सो यस गाइज, हाम्रो सुरुको सोमा चाहिँ एउटै डिएनए सेयर गरेको तर different ride passion, different stories, none other than हाम्रो twins rider vlog Mister Ram Bikram Thapa र लक्ष्मण विक्रम थापा। सुरुमै यो सो मैले उहाँहरूलाई किन बोलाएको भन्दाखेरि चाहिँ उहाँहरूको नाममै राम्रो लक्ष्मण जोडिएको छ। सो केही पवित्र चिजबाटै सुरु गरौँ भनेर let's welcome in our show Mister Ram Bikram Thapa and Laxman Bikram Thapa, the Twins Rider Vlogs. Welcome to our show.
Thank you so much.
नमस्ते नमस्ते।
नमस्ते उत्सव, बोलाइदियो।
नमस्कार, कस्तो हुँदैछ? सो फर्स्ट सोमा इन my vlog अरू बेला त हामी चिलमै गफ गरेर हुन्थ्यौँ, आज चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई फर्स्ट भाइब भन्नु न यहाँ छिरेदेखिको?
या अब लाइक यो पोडकास्ट टाइपको होइन, हाम्रो चाहिँ सेकेन्ड पोडकास्ट हुन्छ यसरी टुगेदर
हाम्रो चाहिँ यो पोडकास्ट भन्दा पनि it's kind of versatile.
main.
यहाँ गेम्स छ, यहाँ हजुरहरूले गफ गर्न सक्नुहुन्छ, आफ्नो स्टोरिजहरू सेयर गर्न सक्नुहुन्छ। And the main thing Utsav Reloaded, it's my version two, it's time to reload your stories.
Yes, nice.
So Ram दाई, हजुरबाटै सुरु गरौँ न त, हजुरको परिचय हाम्रो भ्युवर्सहरूलाई दिइदिनु।
भन। सो भन्नुपर्दा चाहिँ myself Ram Bikram Thapa, Twin Star Vlog. So नेपालमा रेसिङ गर्दै गर्दै आएको पनि धेरै वर्ष भएछ। आजको टाइममा 2013देखि रेसिङ गरेको, आज 2025 भयो भनेको लगभग 12 वर्षको racing experience in Nepal. Not only Nepal, नेपालभन्दा बाहिर इन्टरनेसनल ट्र्याकहरू, तिम्रो बुध इन्टरनेसनल सर्किट इन्डियाको जहाँ चाहिँ मोटोजिपी पनि भयो, त्यो ट्र्याकदेखि लिएर थाइल्यान्डको एउटा सानो सर्किटमा पनि एसिया कप त्यो रिप्रेजेन्ट गरेर आफ्नो नेपालको झन्डा हल्लाएर आएको।
Wow, sounds interesting.
Not only that, अब त्यसपछि बिस्तारै चाहिँ म कोभिड पछि चाहिँ लाइक रेसिङ, अन रोड रेसिङभन्दा I want to switch over dirt के। अब डर्ट राइडिङमा चाहिँ अलिकति प्यासन जाग्यो होइन लकडाउनले गर्दा। त्यसपछि फेरि डर्ट रेसिङहरू पनि गएँ, इन्डियामा गएँ, दुईवटा पोडियम चाहिँ छ मेरो, एउटा एक्सट्र्याक, एउटा one of the toughest race of India चाहिँ rally of Himalaya, which is more over भनौँ न 8000, अब हाफ अफ the एभरेस्टको हाइटमा चाहिँ हाम्रो बाइक रेस भइरहेछ कि।
Wow. भनेपछि तपाईँले आफ्नो रेसिङ क्यारियरलाई अगाडि बढाएर अहिले यही रेसकै सम्बन्धी बिजनेस पनि हजुरले खोल्नु भएको छ।
हजुर, हो,
इभन मी माइसेल्फ, मैले उहाँकोबाट लास्ट टाइम रेस खेल्ने बेला उहाँकैबाट मैले रेसिङ सुट पनि किनेको थिएँ, वेयर हजुरहरूले आफ्नो एडभेन्चरको पनि पाउनुहुन्छ। यो विषयमा त हामी पछि कुरा गर्छौँ नै होइन। सो हजुरको त रेसिङ क्यारियरको त जर्नी धेरै राम्रो छ, त्यो एउटा समुद्र नै छ, जति खोदाले पनि त्यति नभेटिने होइन।
हजुर, हो,
एकदमै प्राउड छौँ हामी नेपाली भएर यति एउटा रेस ब्याकग्राउन्डलाई अगाडि बढाउँदै हुनुहुन्छ। Thank you so much यो सोमा आइदिनु भएकोमा। यसको कुरा त हामी गर्दै नै गर्छौँ।
धन्यवाद।
यसरी नै हामीसँग हाम्रो हजुरको ट्विन्स लक्ष्मण विक्रम थापा। हजुरलाई केही क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ मलाई के सोध्नु मन थियो भन्दा, हजुरहरू दुईजनामा चाहिँ कति टाइम डिफ्रेन्सको ग्याप छ, को सिनियर हुनुहुन्छ को जुनियर हुनुहुन्छ,
सिनियरमा चाहिँ राम नै छ।
कति टाइम डिफ्रेन्स छ?
10 मिनट।
10 मिनट।
10 मिनट।
जिन्दगीमा 10 मिनटले भाइ भएको छ।
कसरी चाहिँ यो नाम हजुरको राम लक्ष्मण जोडियो हजुरको लाइफमा?
यो चाहिँ अब यस्तो हो, ट्विन्स जन्मिएपछि के हुन्छ बेसिकली मान्छेहरूले अब भनौँ न राम लक्ष्मणै राखिरहेको हुन्छ। धेरैजना साथी छ हाम्रो राम लक्ष्मण भन्ने होइन, तर यो हाम्रो नाममा चाहिँ हाम्रो हजुरबुवा चाहिँ अलिकति हिज मोर इन्टु यो रामायण, राम भक्त होइन।
हजुर हजुर।
सो त्यहाँबाट चाहिँ अनि उहाँको सायद उहाँले भन्नुहुन्थ्यो कि मैले धेरै जपेर होला भगवान्ले मलाई राम लक्ष्मणै पठाइदिनु भयो भनेर काइन्ड अफ हुन्छ नि कुराहरू।
ओके,
धेरै नै भक्त हो कि राम भनेपछि चाहिँ रामको चाहिँ ठुलो भक्त हो कि हुनुहुन्थ्यो।
भनेपछि आफ्नो फ्यामिलीको एउटा केही छ केमिस्ट्री यसमा। यसरी नै सोध्न मन लागेको कुरा चाहिँ र कतिजनालाई बुझ्न पनि मन होला होइन, राम दाईले त यति धेरै रेसमा आफ्नो कन्ट्रिब्युसन दिनुभएको छ, what about Laxman?
हजुर। मैले यस्तो त रेस नखेले होइन, खेलेको छु। अब रेस मान्डुमा त्यही त हो, सुरु सुरुमा बाइक एउटै प्यासन दुइटैको सेम भयो भने एउटै बाइक भएपछि एकैचोटि पार्टिसिपेट गर्न नमिल्ने होइन।
नमिल्ने हो।
अनि अरूको बाइक भन्ने बित्तिकै कसैले पनि दिँदैन होइन। बाइक जस्तो चिज त्यो इन्भेस्टमेन्ट पर्छ त्यसमा, कति कुराहरू चेन्ज गर्नुपर्छ।
हो, ट्रु। हजुर, हो।
अनि त्यो नभइसकेपछि आफूसँग जे छ त्यहीबाट गर्ने, बरु म चाहिँ खेल्दिनँ तँ खेल भनेर अनि उसलाई पुस गराउँथेँ कि।
वाउ, हजुरको माया आफ्नो दाइप्रति
अनि उसले जितिसकेपछि त एउटा टाइममा जितिसकेपछि त मान्छेहरूले सपोर्ट गरिहाल्छ,
Back support.
गरिहाल्छन्। हजुर,
तर नजित्नुसम्म त एउटा ठाउँमा पुग्न त आफैले सपोर्ट गर्नु पऱ्यो नि त। अनि त्यसरी पुस गराउँदाखेरि 1 2 3 4मा गएर जित्यो रेसमान्डुको।
एकदम। ओके,
अनि 5मा चाहिँ मैले खेलेँ हो कि।
ए ओके, हजुर
अनि कुदाउन त कुदाउँथेँ बाइक त, तर के भयो पछि 5मा चाहिँ खासै त्यो मजा आएन कि।
हजुर, किन नि?
हुन्छ नि त्यो अलिकति मिस्टेकहरू अब रेस ट्र्याकमा मलाई थाहा छैन, बाहिरबाट मात्रै हेर्दा भित्र के छ थाहा छैन, अनि सानो मिस्टेकले पनि फरक पऱ्यो।
ओके ओके ओके, हजुर, हुन्छ। हामी यो रेसको कुरा त अहिले गर्ने नै छौँ, हामीसँग टपिक पनि टाइम धेरै छ, हाम्रो भ्युवर्सहरूले पनि एन्डसम्म हेरिदिनुहुन्छ भन्ने चाहिँ म सोचिरहेको छु। हजुरहरू दुईजना बिच झगडा भएको छ नि एउटा बाइकको हुन्छ नि रिजनले, म चलाउँछु ए जहिले चलाउँछ भन्ने टाइपको झगडा भएको छैन?
हुन्थ्यो, किन नहुनु,
हानाहानी हुन्थ्यो?
हुन्छ झगडा त,
हाना त भन्दा नि अब कम्प्रोमाइज चाहिँ
रिसाउने, रिस उठ्छ होइन। अब कहिलेकाहीँ मैले बाइक पुसेर आएको हुन्छु, डेटिङ जानुपर्ने हुन्छ, ऊ गइदिएर हुन्छ, अनि त्यो बेला चाहिँ झ्याउ हुन्छ कि।
हजुर। भन्छ राम दाई अलिकति चिट गरिराख्नु भएको छ यो कुरामा तपाईँलाई, सो नो वरिज होइन।
अब किनकि डेटिङ जाने भनेपछि त नुहाइ धुवाइ गराए जस्तो त हो, बाइकलाई पनि त सफा गर्नु पऱ्यो, चिटिक्कै हुन्छ।
कुन चाहिँ यो कलेज इरातिरै होला नि,
कलेज टाइमतिरै हो यो,
कलेज टाइममा
हो र?
एउटै बाइक हुँदाखेरिको कुरा हो।
कलेज पनि के सँगै पढ्नुभयो हजुरहरूले?
+2 हामी सेम कलेज हो,
सम्म एउटै कलेज,
+2 चाहिँ एउटै पढ्नुभयो होइन? अनि आफ्टर +2 चाहिँ के भयो?
आफ्टर +2 उसको र मेरो चाहिँ स्कुलसम्म एउटै क्लासमा बसेर पढ्यौँ। +2 एउटै ठाउँमा गयौँ, एउटै बिल्डिङमा गयौँ, तर क्लास फरक फरक, फ्याकल्टी फरक भयो।
डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन।
फ्याकल्टी के चुज गर्नुभएको थियो?
मैले चाहिँ बिजनेस चुज गरेँ,
बिजनेस। हजुर,
मेरो चाहिँ ट्राभल एन्ड टुरिज्म थियो कि,
लक्ष्मणले चाहिँ ट्राभल।
वाउ, हजुर
अनि त्यसपछि एज अ ब्याचलर्सको लागि त अब कलेज कलेज फरक फरक हुन्छ। म चाहिँ बिबिएसतिर गएँ भने ऊ चाहिँ बिटिटिएम भन्ने ब्याचलर्स इन ट्राभल एन्ड टुरिज्ममा गयो, म बिजनेस म्यानेजमेन्टको।
हजुर हजुर, ओके। यो कुनै तपाईँको आफ्नो इच्छाले गर्नुभएको हो कि? किनकि ब्याक हेर्दाखेरि मेरै पालामा पनि त मलाई साइन्स पढ भनेर कति फोर्स गर्नुहुन्थ्यो, अब हजुर त हामीभन्दा धेरै सिनियर, सो त्यतिखेर चाहिँ यो स्टडिजको कुराले, एउटा फकल्टीको कुराले आफ्नो राइट अफ फ्रिडम थियो कि नै, कुन कुन सब्जेक्टलाई म चुज गर्न पाउँछु?
थिएन नि हाम्रो टाइममा चाहिँ खासै ठ्याक्कै त्यस्तो थिएन। अब हामी चाहिँ भनौँ न के अरे एउटा के फ्यामिली भन्छ त्यो,
जोइन्ट फ्यामिलीमा।
होइन अब
भन्नु न प्लिज।
हाम्रो अब परिवारमा धेरै होइन, दिदी, राम, म, बहिनी चारजना।
अँ अँ अँ
अनि फेरि हाम्रो स्टडी लाइन हेऱ्यो भने सँगसँगै छ कि, दिदी पछिको चाहिँ 3 वर्ष ग्याप छ हाम्रो स्टडीमा, अनि त्यसपछि राम, म अनि बहिनीको चाहिँ हामीभन्दा एक ब्याच मात्रै सानो होइन।
चारजना
अब एकैचोटि कलेज पढाउनु पऱ्यो, एकैचोटि स्कुल पनि एकैचोटि गर्दाखेरि त बाबा मम्मीलाई त गाह्रो पर्छ।
धेरै धेरै भार पऱ्यो नि।
ओ
अनि मैले चाहिँ ब्याचलर्समा एउटा कलेज मलाई जुन पढ्न मन थियो मैले त्यहाँ चुज गरेँ, जोइन गरेँ। अनि यसको चाहिँ के भएको थियो, यो चाहिँ कलेजमा एउटा के social
म चाहिँ bachelors in development studies भन्ने थियो क्या।
ओके,
त्यसबाट चाहिँ के हुन्छ भने एनजिओहरूमा कामहरू गर्न पाउने अलिकति।
त्यसमा चाहिँ तपाईँलाई जान मन थियो।
मलाई चाहिँ त्यो सब्जेक्ट पढ्न चाहिँ म
अहिले त like bachelors in social work पनि छ, त्यही रिलेटेड सोसल बिएसडब्लु भयो।
बिएसडब्लु भयो त्यो त, त्यो चाहिँ अर्कै अर्कै खालको फ्याकल्टी, त्यो चाहिँ केही युनिभर्सिटीले मात्रै बेचिरहेको थियो क्या
हजुर। अँ अँ
पढिरहेको थियो,
त्यो फ्याकल्टी। अनि अलिकति महँगो पनि थियो।
अँ
अनि लाइक एउटा टाइममा मैले नामसाम पनि निकालेँ एक्जाम दिएर, अनि अब भर्ना गर्न जानु पऱ्यो भनेर भर्ना त्यतिखेर 40-50 हजार त्यतिखेरै थियो,
अँ
महँगो थियो कि
2013को कुरा हो यो,
हो र, वाउ।
त्यो टाइममा त्यो कलेज चाहिँ अलिकति महँगै थियो।
महँगै थियो। अनि त्यही माथि केयुको भएपछि अलिकति महँगो नै हुन्छ, पढाइ राम्रो भनेर।
सो यसमा चाहिँ अब हामीले के बुझौँ, एउटा फाइनेन्सियल कुराले म्याटर गर्यो कि फ्यामिली प्रेसरले म्याटर गर्यो हजुरलाई?
हो, फाइनेन्सियल कुराले नै म्याटर गर्यो भनौँ। अब ठ्याक्क दिदीको पनि भिजा लागेको बाहिर, अब उता उसको प्लेनको खर्च नि गर्नु परिरहेछ, यता भर्ना पनि गर्नु परिरहेछ।
हजुर। हो, हेर्नु पऱ्यो। हजुर हजुर,
अब के गर्ने भने मैले चाहिँ कम्प्रोमाइज गरेर अनि म चाहिँ ल ठिकै छ, जे पढ्यो नि एउटै पढ्ने हो जस्तो लागेर, अब फ्युचरमा गर्ने त सबै आफैले हो, जे पढे पनि जहाँ गए पनि आफ्नो भाग्यमा जे छ त्यही त हुने हो, let's go for BBS भन्ने भयो।
आफैले हो।
अनि म बिबिएसतिर गएँ, ऊ अर्कै गएँ, दिदी विदेश गएँ, त्यति हो।
अनि ब्याचलर्स पढ्ने बेला चाहिँ, ब्याचलर्स जब पढिराख्नु भएको थियो त्यति बेला चाहिँ कुन बाइक राइड गर्नुहुन्थ्यो दुईजनाले?
ब्याचलर्समा चाहिँ ब्याचलर्ससम्म +2सम्म हाम्रो R15 V1 थियो,
सेम थियो।
V1।
Solo bike single bike थियो, दाजुभाइ जाने, कहिलेकाहीँ यो चाहिँ साथीसँग जान्थ्यो, म गर्लफ्रेन्डलाई घुमाइदिन्थेँ होइन। अब भर्खरको त्यो मुमेन्ट अनि त्यस्तो हुन्थ्यो।
नाइस। हजुर, अनि हजुर हजुर।
प्लस बिस्तारै ब्याचलर्समा आएपछि अनि उसले चाहिँ एफजेड चढ्यो,
मैले एफजेड लिएँ अनि
ए ओके।
अनि मैले चाहिँ पल्स एनएस किनेँ मैले।
एनएस
एन्ड हजुरको त ड्रिम बाइक पनि थियो होइन एनएस त, वान टाइम हजुरले सेयर गर्नुभएको थियो।
अँ
बाइक क्र्यासेसहरू पनि त भयो होला नि त, म आफै पनि कतिचोटि परेको छु होइन। दाजुभाइ चाहिँ सँगै पर्नु भएको छ छैन, या तपाईँहरूको फर्स्ट क्र्यास जुन चाहिँ एकदमै नराम्रो भयो, कुन छ त्यो स्टोरी?
मेरो चाहिँ फर्स्ट क्र्यास RX 100 होइन त, हामी सिक्दाखेरि हाम्रो बाबाले चाहिँ होटेल थियो, अनि होटेलमा चाहिँ हाम्रो अर्जुन दाई भन्ने चाहिँ ऊ चाहिँ सानोमा आएर वासिङदेखि बसेको मान्छे, हामी नर्सरी एलकेजी पढ्ने बेलादेखि मान्छे ऊ हामी 8 क्लास पढ्ने ऊ त्यही होटलमा, हाम्रो होटलमा हेड कुक भएर उसले खानासाना पकाउने, हिसाब गर्ने सबै उसले गर्थ्यो क्या त्यो दाइ।
म्यानेजरै के एभ्रिथिङ उसको अन्डर, दाइको अन्डर भएपछि बाबा मम्मी जहाँ घुम्न गयो नि भने हामीलाई स्कुल उसले नै पठाउँथ्यो, अनि
ए हो र? वाउ, हजुर हजुर
खाजा नि उसले पठाइदिन्थ्यो, सबै उसले गरिदिन्थ्यो।
खाजासाजा बनाइदिने, होटलै पुरै उसले म्यानेज गरिदिन्थ्यो क्या त्यो दाइ।
हजुर। अनि यो बाइक क्र्यासको कुरा चाहिँ कसरी रिलेट हुन्छ यो कुरामा?
ओ त्यो दाइलाई चाहिँ बाबाले RX 100 किनिदिनु भएको थियो क्या, तरकारी सरकारी किन्न हुन्छ यसलाई सजिलो हुन्छ,
ए ओके, वाउ,
बाइक
हजुर हजुर, वा हो, एकदम एकदम एकदम,
कति साइकलमा जान्छस् भनेर बाबाले। अनि उसले चाहिँ अब हाम्रो बाबाले किन्दै बाइक हो नि त, उसलाई किन्दै हामीलाई त होइन। अनि हामी चलाउनुमा के चाबी लुकाइदिने, घरि के गरिदिने।
हजुर।
नदिने के चाबी,
अनि हाम्रो काम चाहिँ के पेट्रोल सकाइदिने, जहाँ पेट्रोल सक्यो त्यही छोडेर आइदिने, तपाईँको बाइक त उता छ जानुहोस् लिन भनिदिने, त्यस्तो गरिदिन्थ्यौँ क्या हामी।
छोडेर आइदिने। हजुर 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 हजुर।
अनि बिस्तारै बिस्तारै अब त्यो सिक्दा सिक्दै बाइक चलाउन सिकियो, गियर चेन्ज गर्न सिकियो, अलिअलि कुदाउने बानी लाग्यो अब होइन, स्पिड स्पिड थ्रिल भयो।
ओके। कसले सिक्नु भएको थियो सुरुमा? राम दाईले सिक्नुभयो कि लक्ष्मण दाईले सिक्नुभयो?
सेम सेम टाइममा हो, तर उयो अलिकति धेरै म चाहिँ कस्तो भने सकेसम्म नदिने कि, अलिकति डाँडे
मै चलाउँछु भन्ने कि
ए
मै चलाउँछु मै गर्छु
सुरुमा मै चलाउँछु भन्ने, अनि पेट्रोल सेट्रोल सक्यो भने चाहिँ अनि त बसमा ढकाल्छु भन्ने खालको के।
वाउ,
त्यस्तो भएर। अनि त्यही चलाउँदा घरतिर चलाउँदा चलाउँदै चाहिँ क्र्यास भएर उकालो जस्तोमा बालुवा रहेछ, अब थाहा थिएन फर्स्टमा, थाहा हुन्न नि त बालुवामा कस्तो रियाक्ट गर्छ बाइक थाहा हुन्न।
हजुर।
अनि चप्पल लाएर गएको बेला पुरै घाउ भएको थियो क्या खुट्टाभरि। त्यो चाहिँ
ओके, अनि त्यसपछि फ्यामिलीको रियाक्सन के थियो?
फ्यामिलीको रियाक्सन चाहिँ बाइक त खासै के भएन।
बाइक पनि बिग्रियो होला।
अनि दाइले त भनिदियो अब बाबालाई, अति नै भयो यिनीहरूले त अति नै गरे, बाइक पनि लडाएर आएछन्, आफू पनि घाउ छ, ल अङ्कल अब तपाईँ आफै यिनीहरूलाई गाली गर्नु, अब मैले भने त टेरेनन् भने, अब ठुलो भयो यिनीहरू टेरेनन् भनेपछि अनि बाबाले मार्छ भन्नुभयो, अब यस्तो होइन, अब चाहिँ एसएलसी पास गरेपछि एउटा बाइक किनिदिन्छु, अब यो बाइकमा चाहिँ धेरै चल्ने काम नगर, यो उसलाई किनिदिए पर्सनल बाइक हो, तिमीहरूलाई होइन, तिमीहरूको बाइक चलाउने उमेर पनि भएको छैन भन्ने जस्तो लागेपछि अनि त्यसपछि हामी आफै सुध्रियौँ।
हजुर, भएको छैन।
त्यो क्र्यासले पनि हल्का धेरै लेसन दियो लाइफमा।
ओके,
त्यतिखेर हामी 7 8मा पढ्थ्यौँ कि।
8 क्लासतिर पढ्थ्यौँ।
सो यसरी तपाईँको बाइकिङ क्यारियर सुरु भयो RX 100बाट। अब as a biker, bike passionate होइन, बाटोमा पनि त रेस पर्छ नि होइन? के छ दाजुभाइको स्टोरी बाटोमा रेस परेको? मैले कतिवटा पोडकास्टमा पनि सुनेको थिएँ बाटोमा रेस हुन्थ्यो भनेर। यस्तै सिमिलर चिजहरू तपाईँको लाइफमा सेयर गर्न केही चिज छ भने एउटा मेमोरेबल रेस तपाईँले सेयर गर्न मन लागेको दाजुभाइसँगै हुँदा या
एउटा हो दुइटा छ है यस्तो क्र्यास।
दुइटा?
हामीसँग रेस पर्दाखेरि मान्छेको चाहिँ डेन्जरै क्र्यास भएको दुइटा रेस छ। एउटा चाहिँ यो सिंहदरबारको बाटोबाट भद्रकाली जाने बाटोमा न्यु इयरको बेला, न्यु इयर इभको थियो होइन, New year इभ 2012
हजुर हजुर। कुन year?
11, 12को टाइम हो।
इङ्ग्लिस न्यु इयरै होला सायद,
मेबी 2012कै होला।
आजभन्दा 13-14 वर्ष अगाडिको कुरा होला, हामी 11मा पढ्दा होला।
वर्ष अगाडिको कुरा। हजुर हजुर।
अनि हाम्रो चाहिँ R15, दाइले चाहिँ 220 ल्याउनु भएको थियो कि पल्सर 220, त्यतिखेर हिरो बाइक हो होइन। अनि we just change the bike. अनि मैले चाहिँ 220 चलाएको, दाइले चाहिँ हाम्रो R15 चलाएको, यो दाइसँग बसेको, म चाहिँ दाइको भाइसँग बसेको। अब उहाँ पनि दाजुभाइ, हामी पनि दाजुभाइ, फुपूको छोराहरू।
क्रस भयो। म चाहिँ पछाडि दाइसँग बसेँ। एउटा बाइक ठ्याक्कै लियो भनेपछि मान्छेहरूले अब त्यतिखेर मापसे चेकिङ भन्ने नै थिएन होइन।
थिएन
अनि एउटा 200 सिसीको पल्सरमा दुईजना मान्छे ड्रङ्क थियो, अनि ए आइज आइज भन्दै काइन्ड अफ कुदाएर रफ चलाएर गइरहेको थियो
हल्ला
हो।
माइती घरबाट सिंहदरबार जाने।
त्यहाँबाट
अनि म चाहिँ दाइसँग थिएँ, दाइ बिस्तारै चलाउनुहुन्थ्यो। अनि रामले चाहिँ 220 चलाएको थियो, यो पनि कुदाएर गइरहेको थियो। दाइले नजा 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 भन्दै त्यो 200
ए, त्यो 220 जो गएको थियो उसलाई चाहिँ चेज गर्न चाहेको।
अनि यो चाहिँ कुदाएर गयो, कुदाएर गयो। त्यो हामी माइती घरबाट सिधै जाँदाखेरि हामी आधी पुगेको थिएन, यिनीहरू त्यो सिंहदरबारको टर्न लिइसक्यो क्या दुईजनाले लिइसक्यो।
ओके,
हामी त्यहाँनिर टर्न लिएर अलिक अगाडि गएको, उतापट्टि एउटा बाइक लडिरहेको देखिरहेको क्या।
ओके, त्यो को भयो? राम्रो त होइन स्याडली भनेपछि अर्को मान्छे भयो।
होइन होइन, अर्को मान्छे त्यो जो चाहिँ ड्रङ्क थियो,
ओके,
ड्रम थियो कि के थियो अब।
अनि के थियो उसको कन्डिसन त्यसपछि?
अनि वाइल्ड कुदायो। अनि म त्यो ठाउँमा म एकचोटि पहिल्यै बसिरहेको छु, लाइक त्यो सिंहदरबारबाट स्ट्रेट लगभग 200 मिटर स्ट्रेट छ, अनि त्यहाँबाट सानो स्लाइटली सानो कर्नर छ नि त।
हजुर, छ हजुर।
अनि त्यो सबै मान्छे त त्यहाँ गएर म आफै पनि युनिकर्न चलाउँदा चढेको छु क्या त्यहाँ माथि।
ब्रेक
अनि मलाई थाहा भयो कि यस्तोमा चाहिँ पहिले ब्रेकिङ गरेर जानुपर्छ भने मैले त्यो कुरा सिकिसकेको थिएँ त।
हो।
त्यो मान्छेले चाहिँ त्यो अप्लाई गर्न सकेन कि के भयो, बाटो पनि थियो।
अनि के भयो उसको कन्डिसन के भयो त्यसपछि?
अनि गयौँ हामी ब्याङ्कमा, त्यो चढेपछि ब्याङ्क पनि लड्यो, बाइक एकातिर मान्छे एकातिर, अनि रोकेर अनि उठाइदियौँ हामीले। अब कस्तो त्यो केसमा के हुन्छ अब त्यहाँ नेपालमा चाहिँ के छ, अब हामीले गएर लात्ता हानेर लडा त होइन होइन, नेपालको केसमा के हुन्छ, पुलिस आउँछ, अब सँगै दुईजना हिँड्दा लडायो, अब त्यो मान्छेले यसले चाहिँ पेलेर लडाइदियो भन्दै भने आफू परिन्छ, यसले लात्ता हानेर लडाइदियो भने आफै परिन्छ होइन, जे जे नै हुनसक्छ।
हो, हुन्छ, हुन्छ, हो,
अनि ठुलो दादा, अब दाइ चाहिँ अलिकति हामीभन्दा 6-10 वर्ष सिनियर भएपछि त्यो बुद्धि त हुन्छ नि त, यस्तो ठाउँमा चाहिँ अल्मलिएर बस्नुहुन्न, आफैलाई थाहा हुन्छ।
हुन्छ हुन्छ
उठाइदियौँ हामीले, त्यति उठाइदियौँ, होसै थियो, दुईजना उठाइदियौँ, उनीहरू पनि उठ्न थाल्यो। अब यो गर्दै थिएँ, अब त्यहाँ बसेर के हुन्छ।
के हुन्छ? हजुर,
अनि दाइले चाहिँ तिमीहरू यहाँ किन बसिरहेको, ल यसरी बस्नुहुन्न, यसरी हेल्प गर्ने त नेपालमा हुँदै हुँदैन, हिँड भनेपछि अनि हामी त्यहाँबाट टाप।
नाइस।
अनि अर्को एउटा रेस चाहिँ भाइटिकाको बेलाको दिन हो। यसले र म हामी चाँडै घर आयौँ, घरको चाबी नै थिएन, मम्मीहरूसँग चाबी थियो। अनि मम्मीहरू बालाजुबाट आउँदै हामी सँगै निस्केको, हामी घर पुगेर आउँदा आएको थिएन उनीहरू, अझै बालाजुतिर थियो। हामी त 10 मिनटको बाटोमा, त्यसपछि फेरि फर्काएर गयो।
त्यति बेला चाहिँ सँगै हुनुहुन्थ्यो तपाईँ?
एउटै बाइकमा।
एउटा कुन बाइक थियो?
R15।
V1।
V1।
त्यो भनेपछि मेमोरिज छ धेरै।
अनि त्यो बाइक चुवाङ गरेँ, यसले चलाइरहेको थियो सुरुमा यसले चाहिँ खास मैले यसलाई खासै नदिने क्या बाइक, सकेसम्म मै धेरै चलाउँथेँ।
मैले चढेको थिएँ।
अनि यसले म चलाउँछु नि त, त्यहाँसम्म गएर आउने भनेर अँध्यारो अँध्यारो हुँदा थियो। अनि एउटा बाइक उताबाट R15 V1 नै रकेट आएको थियो कि
सानो सानो भर्याङतिर थियो।
ऊ त्यसमा
ऊ लौरो थियो, ऊ कलङ्की आइरहेको थियो, हामी बालाजु गइरहेको थियौँ। अनि एउटा बाइक फेरि कुदाएर हामी त यत्तिकै गइरहेको थियौँ, मामा घर गइसकेको थियो, बिहानै सकिसकेको थियो टिका होइन। अनि यसले घुमा घुमा जाउँ रेस खेलौँ भनेर भन्यो होइन।
हजुर
अनि त्यो बाइक अब खासै नभेट्ने होइन, स्कुटरहरू
त्यो स्पिडमा आएको देखेर
हजुर
मात्रै थियो। अनि त्यो R15 blue कलरको थियो। हामी घुमायौँ, घुमाएर गयौँ, त्यसलाई ठ्याक्कै त्यो स्वयम्भूको स्वयम्भूको त्यो ओह्रालोमा
सुरुमा सिधा
त्यो हाइवे।
ठ्याक्कै मेन रोडमा ठ्याक्कै त्यहाँ ओभरटेक गरेँ क्या, भेट्टाएँ मैले होइन, भेट्टाएँ गएँ, सुई सुई गएँ।
हजुर,
अनि अगाडि एउटा 220 चाहिँ त्यो सीतापाईबाट क्रस गर्न लाग्यो, क्रस गर्न लाग्यो, हामी चाहिँ स्वाट्ट कट्यो, त्यो मान्छेले चाहिँ त्यो बाइकलाई ठोक्दियो कि।
बाइपास गर्यो। हजुर, हानिदियो। के भयो त्यसपछि? के सिनेरियो चाहिँ?
त्यसपछि त हामी त डराइहाल्यौँ, हुनु त हामीले गरेको त होइन है, डराइहाल्यौँ।
हजुर हजुर।
त्यसपछि अनि अब चाहिँ यहाँ के हुनसक्छ भनेर अनि टार, त्यसपछि एक हप्ता बाइकै नचलाएर त्यो बाइकै गएर हामी।
बाइक नचला
एउटा being as a biker, amateur racer, भोलिको दिन राम्रो राम्रो प्लेटफर्ममा रेस खेल्न जान्छु भने पनि एउटा जुन सपोर्ट गर्ने वे चाहिँ छैन भनौँ, नगर्नेहरू छैन भने होइन, तर आफूलाई पुग्ने सपोर्ट चाहिँ पाएन
पाइँदैन।
बेसिक सपोर्ट चाहिँ पाइँदैन।
नेपालीले। त्यही त, अब यो कुरामा चाहिँ म चाहिँ अनेस्टली दादा, यो कुरामा चाहिँ म गभर्मेन्ट नै हेर्छु क्या, एज अ इन्डिभिजुअल भन्दा पनि यो गभर्मेन्टकै बिजनेस होस्, गभर्मेन्टकै ट्र्याक होस्, यति युवाहरू छ, यति युवाहरू छ, त्यहाँबाटै दिनको दाइ एउटा ट्र्याकबाट राम्रो अर्निङ हुन्छ जस्तो लाग्छ कि मलाई।
हो नि, होस्, गभर्मेन्टले ट्र्याक खोलेर हामी जस्तो राइडरलाई चाहिँ गभर्मेन्ट जब दिएर गर्न सक्यो भने त अभियसली हुन्छ नि।
एकदम होइन, फरेनमा पनि हुन्छ नि, जस्तो कि पुलिसहरू के त आफ्नै पुलिसहरूकै राइडर्सहरू नै हुन्छ नि यार।
अनि राइडिङ हुन्छ। अब मलाई नि कस्तो ड्रिम त्यो सवारीहरू हुन्छ नि राष्ट्रपतिहरू, त्यहाँ चाहिँ अगाडि बाइक कुदाउँ न, त्यस्तो जब त हामीलाई दिए नै हुन्थ्यो नि जस्तो लाग्छ
सो यस्तो कुराहरू भनेको अब इमेजिनेसनमै हुने हो होइन।
है।
सो अपार्ट फ्रम this रेसिङको तपाईँहरूको जर्नी है, इट्स एउटा समुद्र नै छ क्या दादा।
अँ
म त तपाईँहरूसँग हामी कति ह्याङआउट गर्छौँ होइन, हामी कुराहरू भइरहेको हुन्छ, सुन्छौँ उहाँको कुरा, जति बोल्नु भएको छ त्यो बियोन्ड पनि कति कुराहरू छ। यहाँ बोल्यो भने सायद यो भिडियो नै हाम्रो 3 घन्टा 4 घन्टाको लम्बिन्छ, तर कुनै भोलिको दिनको लागि पनि कति कुराहरू हामीले राख्नुपर्छ। सो नेपालको प्यासनेट रेसर्सहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, सुनि नै हाल्नुभयो होला स्टोरिज। सो हामी चाहिँ अब एन्डतिर छौँ हाम्रो भिडियोजको। यो अगाडि चाहिँ म तपाईँहरूलाई गेम खेलाउन चाहन्छु। अहिलेको गेम चाहिँ छुट्टै छ। यो चाहिँ मैले हिजो मजाले एकदम डिप थट लिएँ होइन, एनालाइज गरेर सोचेँ यो चाहिँ पर्फेक्ट होला भनेर।
अँ
सो यो गेममा चाहिँ तपाईँहरूले अघि त एक्सक्युज पाउनुभयो है बियर। अब चाहिँ यो गेममा चाहिँ जसले डेयर दिन सक्नुहुन्न सुरुमै भनिदिन्छु म, उहाँले चाहिँ यो बियर चाहिँ पुरै ग्लास चाहिँ एम्टी गर्नुपर्ने हुन्छ। र डेयरको नाम, हाम्रो गेमको नाम चाहिँ रहेको छ be a businessman or an alcoholic. बुझ्नुभयो?
अँ
यो गेमको नाम सुन्नुभएको थिएन होला। सो यो गेमको अब म तपाईँहरूलाई रुल्सहरू बुझाइदिन्छु। वरिपरि हेर्नु, तपाईँहरूको वरिपरि हामीले देख्न सक्छौँ यहाँ टिएनएस मोटर्स नेपालबाट इन्टरकम्सहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई आइडिया छ इन्टरकम्सको बारेमा? पछाडि हेर्नुहोस् त, हेलमेट छ, बोल्टको हेलमेट, सोमानको हेलमेट। सो यो चाहिँ टिएनएस मोटर नेपालको। सो यस हाम्रो गेमको रुल चाहिँ के रहेको छ भन्दाखेरि तपाईँसँग चारवटा प्रडक्ट छ, एउटा एउटा प्रडक्ट चाहिँ एकअर्कालाई बेच्नु पर्यो। फर इक्जाम्पल 1 मिनटको टाइम ड्युरेसन हुन्छ। लक्ष्मण दाईले जस्तो कि यो इन्टरकम राम दाईलाई कन्भिन्स गर्नु पर्यो, कसरी हुन्छ एज अ बिजनेसम्यान? सक्नु भएन भने तपाईँले त्यो अल्कोहल 1 मिनटको टाइममा दिन्छु, you have to drink that alcohol, you have to empty the glass.
सकिहाल्छ नि त।
केही गरी बेच्नुभयो भने राम दाईले एज अ के भनौँ, एउटा डेयरकै हिसाबले तपाईँले नै बियर खानुपर्छ। किनकि यति अब तपाईँलाई बेच्यो भने त दुईजना दाजुभाइले त प्रोटेक्ट गर्नुहुन्छ एकअर्कालाई, होइन?
मैले चाहिँ खानु पऱ्यो।
किन एकअर्कामै बरु एउटा आगोमा पेट्रोल थप्ने जस्तो गेम राखिदिउँ न भनेर be a businessman or an alcoholic के बन्नुहुन्छ त्यो अब तपाईँहरूको स्ट्राटेजीमा हो, बुझ्नुभयो?
ल ल
सो यसमा म दुईवटा चान्स दिन्छु है, चारवटा प्रडक्ट, दुईवटा चान्स, 2 मिनट्स, पालै पालो गर्दा हुन्छ। तपाईँले एकचोटि गरेर 1 मिनटको गेम सकाउनु, रामदाईको पालि, त्यसपछि फेरि अर्को प्रडक्ट एउटा चुज गर्नु, मलाई सेल गर्नु, भएन भने you have to drink that, empty that glass. त्योभन्दा अगाडि म फेरि एकचोटि रिफिल गरिदिइहाल्छु। तर गेमको मेन रुल, ग्लास एक सटमा एम्टी हुनु पऱ्यो, किनकि यसपछि अझै इन्ट्रेस्टिङ कुराहरू छ क्या हामीसँग।
ग्याम्बे।
घ्याम्पे हान्नु पऱ्यो, घ्याम्पे राउन्ड जसरी बुझौँ, be a businessman or an alcoholic.
हुँदैन
So गेमको रुलहरू क्लियर भयो।
अँ
र यसमा चाहिँ अर्को पनि के छ भन्दाखेरि एन्सर्सहरू चाहिँ जस्तै कि एउटा बाइकको, जस्तै हेलमेटको बारेमा तपाईँले भन्नुभयो नि स्पेसिफिकेसन, त्यो चाहिँ अलिकति कमन हुनुहुन्न है एन्सर्स चाहिँ। सो let's start from, अघि मैले राम दाईबाट सुरु गरेको थिएँ, योपालि लक्ष्मण दाईबाट सुरु गरौँ। या के प्रडक्ट चुज गर्नुहुन्छ? इन्टरकम चुज गर्नुहुन्छ? त्यहाँ दुईवटा प्रकारको इन्टरकम छ है।
हो र?
हजुर, आफूले हेर्नु ब्रान्ड एउटा नामै थाहा भएन
V6 छ एउटा Q8।
के अरे दाई,
एउटा V6 र एउटा Q8 छ।
म त निन्द लाग्यो यार।
एउटा V6 छ, एउटा Q8 छ।
अब मैले प्रोवालाहरूलाई बेच्छु क्या, प्रो राइडर्स।
ल let's start. 1 मिनटमा म स्टार्ट भन्छु, तपाईँले यो स्टार्ट गर्नु पऱ्यो है त। 1 minute time, you have to sell. Start.
So basically तपाईँ धेरै राइड जानुहुन्छ नि त, अनि के कसरी कम्युनिकेट गर्नुहुन्छ साथीभाइमा?
म चाहिँ वाकी टकी हुन्छ त्यसमा, हल्का त्यसमा गरेर हुन्छ।
यस्तो हो, अब वाकी टकी चाहिँ जतिखेर पनि त्यो थिचिरहनु पर्छ होइन, पुलिसले पनि समाउँछ तपाईँलाई, लास्ट टाइम मुस्ताङ पनि समाएको थियो। सो यो भनेको चाहिँ के सेफ्टी हुन्छ तपाईँको ग्रुपको इन्डिभिजुअल 6जना प्लस राइडरसँग चाहिँ एकैचोटि कम्युनिकेट गर्न मिल्छ क्या।
ए
तपाईँ एज अ रोड मार्सल गइरहनुहुन्छ नि त। सो यो चाहिँ तपाईँलाई अहिले यति मजाले मैले यति सस्तो रेटमा, नसोचेको रेटमा दिइरहेको छु कि।
कति पर्छ भने यसको चाहिँ के थाहा छ तपाईँलाई?
यस्तो छ प्राइस त अब जति भने मिलाएर दिइहाल्छ नि, के भएर दाजुभाइमा होइन।
सो अनि यो छजनासँग कनेक्ट गर्दै गीत सित पनि सुन्न मिल्ने हो कि के हो?
सबै गर्न मिल्छ यो गीत सुन्न, तर गीत सुनेर चाहिँ नचलाउनु, रोड सेफ्टी वाइज हेऱ्यो भने चाहिँ सबै मिल्छ।
होइन, अनि फोनहरू उठाउन मिल्छ त? ठिकै छ, तर अब के हो यसको
होइन, तपाईँको बजेटमै छ यो, तपाईँले अघि भन्नुभएको थियो नि बजेट त्यति नै छ यो।
बजेट? राम्रो
Time up. कुरा धेरै भयो यहाँ। Be a businessman or an alcoholic, please let's go for घ्याम्पे दादा। रुल is rule दादा, कुरा धेरै भयो नि त नि, मैले तपाईँलाई अगाडि भनेको थिएँ 1 मिनट।
अब यस्तो नि त एक मिनटमा त गाह्रै हुन्छ नि यार,
त्यो अब हजुरको स्ट्राटेजी हो, टाइमको अनुसारले त
खा यो।
रुल्स is rules, त्यो अब तपाईँले सघाउनु पर्यो।
अब अहिले मैले बेच्दा नि यसले नकिन्नु पनि सक्छ। अब
पालो आउँछ नि त।
राम दाई यस्तो म त वाकी टकी युज गर्छु भनेर, नाइस डिफेन्स पोइन्ट। लक्ष्मण दाई ल रिभेन्ज लिनु पर्यो।
यो त राइट, ए अब यो त राइट पनि जाँदैन खासै।
तितो छ।
ल राम दाई के चुज गर्नुहुन्छ?
एउटा हेलमेट चुज गर्नु पऱ्यो यसलाई।
एनिथिङ, हामीसँग अर्को पनि अप्सन छ, हुन्छ अर्को पनि अप्सन छ हेलमेटमा जुन पनि चुज गर्नु पाउनुहुन्छ।
यो कालो हेलमेट लिउँ।
सो this is बोल्टको हेलमेट फ्रम
कति प्राइस रहेछ? सोनाम रहेछ यो। ए सोम्यान।
सोनामको। एउटा प्राइस ट्याग राख्दा हुन्छ, यो इमेजिनेसन हो, तपाईँहरू नाटक गर्नु सोच्नुभयो।
ल ल
Shall we start? सुरु गरौँ।
ल, गरौँ गरौँ।
3 2 1 start.
So sir, हजुर त बाइक चढेर आउनुभयो, बुलेट घच्चीको बाइक होइन, अनि हेलमेट चाहिँ हाफ हेलमेट लाउनु भयो क्या।
हजुर हजुर,
एउटा यत्रो राइडर जस्तो भएर चाहिँ सेफ्टी चाहिँ हेर्नुभएको जस्तो लागेन, त्यो फ्यासन मात्रै भयो क्या एउटा।
होइन यस्तो हो, मेरो फुल हेलमेट चाहिँ सर्भिसिङमा दिएको छु।
जे भए पनि अब मार्केटमा चाहिँ यो यस्तो दामी आएको छ, भिन्टेज रेट्रो देख्ने होइन। यो चाहिँ तपाईँलाई लगायो भने चाहिँ यसको पैसा त्यस्तै 4-5 हजारै छ, तपाईँको बजेटमै छ, एकदम राम्रो लाग्यो।
कति पैसा हो? होइन, सेफ्टी चाहिँ के छ? सेफ्टी वाइज
सेफ्टी वाइज यसको हेर्नु न, तपाईँको डट सर्टिफाइड छ होइन, यहाँ मजाले सर्टिफाइड दिएको छ। तपाईँको लार्ज साइज हो टाउको यसो हेर्दाखेरि।
मलाई त स्मल लाग्छ।
स्मल पनि छ, मसँग ल्याइदिउँला। तर हजुरलाई चाहिँ कस्तो लाग्यो यो हेलमेट यसो हेर्दाखेरि चाहिँ?
दामी छ हेलमेट त, दामी छ, तर पैसा चाहिँ अलिकति छैन, फेरि गाह्रै छ।
ल हजुरलाई अब यसपालि चाहिँ अब ट्विन्स राइडर भएर चाहिँ 2500सम्म दिन्छु।
होइन, त्यो मलाई चाहिँदैन, मसँग छैन सर, सरी।
ल ल, किन्नै मान्दैन त।
2500को हेलमेट त कहाँ लाउँछु त नि म।
हुन त 6-7 हजार पर्ने हेलमेट तपाईँले चाहिँ राम्रो डिस्काउन्टमा यो हेलमेट लगाएपछि जानी जानी।
ट्राई गर्नु न, टाइम छ। टाइम अप, टाइम अप दादा।
सही हो, सही हो। ल, rule is rule, as per the rule तपाईँले त्यो सकाउनु पर्छ आफ्नो
नपिने दुख्छ
मेरोमा धेरै छ त,
एम्टी the glass. छैन, मैले इक्वल गरेँ हो, please rule is rule.
अलिकति धेरै छ।
Revenge त लिनु पऱ्यो नि त नि भाइले दाइलाई होइन। सो यसपछि म टपअप पनि गरिदिन्छु, नआत्तिनु।
मलाई के गर्यो अरे वाकी टकी होइन।
अझै दुई राउन्ड बाँकी छ हाम्रो,
खानै पर्छ।
खानै पर्छ दादा, रुल is rule. अब तपाईँले चाहिँ रुल, अब दुइटा गेम अझै बाँकी छ।
अब धेरै नखाऊँ अझै।
दुइटा, मैले दुइटा अप्सन्स दिएको थिएँ। अब तपाईँले हेलमेट भन्नु, उहाँले इन्टरकम, तपाईँले इन्टरकम भन्नु, उहाँले हेलमेट भन्दा हुन्छ, भाइस भर्सा। सो यसरी नै हामी लास्ट राउन्ड र राउन्ड टूमा छौँ होइन। सो यसरी नै हामी लास्ट राउन्डमा छौँ। Be a businessman or an alcoholic, just both ended up being an alcoholic. So एकजना त बिजनेसम्यान निस्क्यौँ नि यार ग्रुपमा।
जान जान नकिने हो जस्तो लाग्छ यसले।
अब त्यो स्ट्राटेजी हो, कसरी फकाउनुहुन्छ आफ्नो दाइलाई? सो लक्ष्मण दाई,
यस्तो हो नि त, अब बिजनेस त सानैदेखि गरेँ, अब आज प्रुफ गर्नु पऱ्यो नि त।
स्योर, ठिकै छ। यो हाम्रो फर्स्ट सो पनि हो। अब हामीले पनि केही कुरा ट्राई गर्नुपर्छ राम्रो आफ्नो अडियन्सलाई दिउँ भनेर।
ल
So yes, let's start for round two. योपालि तपाईँले हेलमेट कुन हेलमेट युज गर्नुभएको छ?
चुज गरेँ, टाइगर रेसिङको छ यो TR।
टाइगरको हेलमेट छ। So ready हुनुहुन्छ? सोचिसक्नुभयो? 1 मिनट टाइम छ। ठिक छ, योपालि अझै अझै रमाइलो बनाऊँ। म तपाईँहरूलाई 1 मिनट 30 सेकेन्ड्स दिन्छु योपालि।
ल हो, best.
Be a businessman or an alcoholic. Be a businessman or an alcoholic.
Okay
Start.
So Ram दाई, welcome to Race Dynamic Kalanki.
हजुर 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 भन्नु।
तपाईँको चाहिँ भिडियोहरू धेरै हेरिरहेको थिएँ मैले होइन, डाँडा काँडा दुनियाँ पुरै घुम्नु भइसक्यो, नेपाल होइन इन्डिया पनि। कुन हेलमेट लगाइरहनु भएको छ अहिले?
मैले अहिले बेल र बेल लगाइरहेको छु, महँगो छ।
महँगो छ, मेन्टेन गर्न कति पर्छ त्यो?
मेन्टेन गर्दा भन्दा अब 2-4 वर्षपछि त्यो फर्महरू बिग्रिँदो रहेछ।
त्यही त, अब यस्तो हो, हेलमेट भनेको सेफ्टीको हिसाबमा हो होइन, बेल त राम्रो सेफ्टी छ। हुन त टाइगर रेसिङ तपाईँले जुन बुट लाउनुहुन्छ टाइगर रेसिङ, त्यो पनि सेफ्टी नभएको त होइन।
होइन होइन,
यो नेपालमा चाहिँ खास बजेटमा आउने फुल सेफ्टीवाला हो। सो हेलमेटको चाहिँ यस्तो हो कि मैले तपाईँलाई देखिरहेको छु, बर्थडे गिफ्ट पनि दिउँ सोचिरहेको थिएँ, तर अब गिफ्ट दिने पैसा चाहिँ छैन होइन। सो यो एउटा हेलमेट किन्नु पऱ्यो भने चाहिँ के छ त प्लानिङ फ्युचरमा?
फ्युचरमा चाहिँ किन्न सकेँ होला, मैले नसकेँ
सकिएला। सो यस्तो हो, यसको प्राइस चाहिँ अहिले 4000 छ, अफर प्राइस हुन चाहिँ 10,000को हेलमेट हो। अब यो चाहिँ मैले खास तपाईँलाई एकचोटि हेरेँ लाएर हेर्नु त
लाउनै टाइम लाग्ला जस्तो।
कस्तो लाग्यो?
राम्रै छ, ठिकै छ,
किन्दा हुन्छ?
सोच्नुपर्छ एक्चुली।
ल ठिक छ, कङ्ग्रेचुलेसन्स।
किन
यो हामी के बुझौँ? यो भएन, यो बेच्नु भएको कि एकैचोटि कङ्ग्रेचुलेसन भयो? रामदाईको पोइन्ट अफ भ्यूबाट सुनौँ ल।
किनिसक्यो त,
हेलमेट लगाइदिएछ, मसँग पैसा छैन भने के गर्ने?
पैसाको कुरा होइन, रामदाईको मुखबाट ल।
पैसा त भोलि दिँदा मिलिहाल्छ नि।
रामदाई, तपाईँ कन्फर्म गरिदिनु, तपाईँले लिनुभयो कि लिनु भएन?
होइन हेलमेट चाहिँ नाइसै रहेछ। अब यदि 4000मा आउँछ भने त किन्छु होला।
स्योर हो?
अब 4000मा आउनु पऱ्यो नि,
होइन, यो त अब एउटा
इमेजिनेसन।
इमेजिनेसनमा हो भने चाहिँ तपाईँले लिनुभयो, त्यही बुझ्दा हुन्छ। सो यस, कङ्ग्रेचुलेसन लक्ष्मण दाई, तपाईँ चाहिँ यहाँको बिजनेसम्यान निस्किनु भयो है। वाउ। यसरी नै अब राम दाईको पालि छ। You have to talk about intercoms, I guess. Are ready? Laxman दाई, के छ अब? दाईलाई सपोर्ट गर्ने हो कि दाईलाई अलिकति टिप्सी नै बनाउनुहुन्छ, टिप्सी ट्विन्स?
केही त गर्नु पर्दैन है, मैले डाइरेक्ट अब गर्नु त।
सो राम दाई रेडी हुनुहुन्छ? Let's start.
यसले खाएन त रक्सी।
ए अँ, एकदम यार, म आफै बिर्सिरहेको कस्तो। दाइ, please have it, have it, have it.
झन् म नखाइकन सुरु गरौँ भन्छ।
म त ल ल ल, प्लिज have it, have it. होइन दादा, मैले सुरुमै गेमको रुल भनेको थिएँ नि, बिजनेसम्यानले खुलाउनै पर्छ कि त आफू अल्कोहोलिक हुनु पर्यो।
अलिकति अलिकति अलिकति
रेड बुल त हो नि होइन?
ठिक छ, अर्को चाहिँ एड गरिदिइहाल्नु ल यसमा।
रेड बुल क्यास बुल
इनर्जी ड्रिङ्क खाइरहेको छु है, त्यो बियरै त हालेको देख्दैन होला नि।
देख्दैन कहाँ गोर्खालाई म प्रमोट गर्छु त दाइ। अब लास्ट राम दाईको बाँकी छ है।
अब यसले खाँदै मान्दैन, यो नि मैले खानुपर्छ।
यस्तो पाप नगरिदिनु न लक्ष्मण दाई। ल, let's go. अब तपाईँले इन्टरकमको बारेमा बोल्नुपर्छ प्लिज।
पखला एकछिन लाउँछु है।
1.5 मिनट है त, 1 minute 30 seconds extended time.
त्यहाँ हेर न को
ल रेडी हो दाइ? Shall we start? Start.
So मार्केटमा चाहिँ नयाँ इन्टरकम आएको छ Q8 भन्ने होइन।
हजुर।
सो हजुर चाहिँ एथरको राइडहरू पनि गर्नु हुँदो रहेछ। त्यहाँ एज अ मार्सलिङमा चाहिँ काम लाग्ने खालको एउटा कुरा हो। किन भन्नुहुन्छ भने चाहिँ 1000 मिटरसम्म चाहिँ डिस्टेन्स हुन्छ क्या यसको, 1 किलोमिटरसम्मको रेन्ज हुन्छ।
1 किलोमिटर।
त्यो भएपछि तपाईँको अब 50-60वटा एथर त गइरहेको हुन्छ, तपाईँ अगाडि हिँड्दा पछाडिको मान्छेसँग त कनेक्सन गर्नु पऱ्यो नि त।
ए
त्यो अनुसार चाहिँ एकदम राम्रो लाग्यो मलाई। प्लस तपाईँको ब्लुटुथ सपोर्ट पनि छ, मजाले कुरा गर्न मिल्ने, 6जना चाहिँ राइडरहरू मजाले तपाईँको 6वटा मार्सल चाहिँ एउटा भिडियोग्राफर टिम सबै चाहिँ कनेक्ट हुन मिल्ने होइन, त्यस्तो खालको आएको रहेछ मार्केटमा। अनि तपाईँले जुन अघि देखाउनु भएको भन्दा चाहिँ एकदम बेस्ट क्वालिटी, त्यो चाहिँ 4000 भन्नु, यो चाहिँ 2000मा आउँदो रहेछ क्या।
ए
एकदम राम्रो छ होइन, मार्केटमा राम्रो यो प्राइसमा चाहिँ तपाईँले पाउनुहुन्न है। फेरि यो चाहिँ Q8 भन्ने मोडल एकदम राम्रो दामी नै लाग्यो मलाई चाहिँ।
कुन मोडल हो यो?
मैले पनि आफै युज, हजुरको हाफ हेलमेट फुल हेलमेट सबैमा मिल्छ।
अनि मेरो हाफ हेलमेटमा लाउनु मिल्छ? ए
अझ हाफ हेलमेटमा त यस्तो टक्क तपाईँको माइक पनि निकाल्नु मिल्छ क्या, त्यस्तो खालको हो।
ओके ओके।
सो यो चाहिँ हजुरले एउटा लिनै पर्छ सर जस्तो लाग्छ मलाई चाहिँ। यहाँसम्म आउनु भइसक्यो होइन।
होइन होइन, लिन त मन छ तर अलिकति आजकल चाहिँ म काममा धेरै बिजी छु कि, मेरो त्यही सन्डे टु फ्राइडे जब नै हुन्छ होइन।
हजुर हजुर।
अब स्याटरडे एक दिनको लागि हेलो हाई गरेर फोनैबाट हुन्छ।
तर त्यसले गर्दा नि तपाईँको चाहिँ 10-15 मिनट चाहिँ टाइम वेस्ट भएर आउँछ नि त रोकेर फोन गर्नु। यो चाहिँ तपाईँको टाइम कन्जप्सन, तपाईँ if you love time is money होइन, टाइम is money भन्नुहुन्छ भने
कति हजार थियो?
Time up,
4000मा
2000 भने होइन?
time up, time up, please, sorry,
किन्नै लाएको थिएँ, किन्नै लाएको थिएँ,
किन्नै लाग्थ्यो,
तर टाइम म्याटर गर्छ। राम दाई please, rule is rule.
किन्नै लाएको थिएँ है तर मैले है।
At the end of the day
तर यसले 2000 भनेको थियो, फेरि 4000 भनेको क्या।
चिया भइसक्यो अनि के त
time up. Tipsy Twins, it's okay होइन दादा, टाइम आउँछ।
त्यो घर पो कसरी जाने
पठाऊ पुर्याऊ पुर्याऊ
ट्याङ
म छु त, म छु।
पुर्याऊ भन्ने एप छैन।
उत्सव छ त आज, उत्सव रिलेटेड भाइसँग सर र अनि त्यही त हो दादा।
हो, तिमी पुऱ्याइदिन्छौ ल चेस गर त अब,
ल
ल let's go, tipsy twins हो, खाना पर्छ हो, यो पनि चेसको रुल्स हो।
ल चेस गरेपछि त खानुपर्छ खानुपर्छ। मैले अब हेर सामान नबेचे नि बियर चाहिँ बेचेँ जस्तो लाग्छ।
बेचे, ल let's go. कसले कसले चाँडो अगाडि घ्याम्पे हान्ने। Let's go, let's go.
रामले हाने दाइ भने दाइ नै हो कि।
नाइस. सो यसरी हाम्रो गेम त एन्ड भयो, तर बियर त
10 मिनट।
पेट दुख्यो,
एन्ड हुँदैन। तपाईँहरूले खाँदै गफ गर्नु मिल्छ होइन। बायो ब्रेक लिन मन छ भने हामी अब एन्डेड पार्टमा पनि छौँ, तपाईँहरूलाई ब्रेक लिन मन छ भने ब्रेक लिँदा हुन्छ
भर्खर लिएको ठिक छ
है। अब हाम्रो लास्ट पार्ट चाहिँ हामी कन्भर्सेसन गर्ने कन्भर्सेसन गरिसक्यो, गेम खेल्ने जति रमाइलो भयो गेमहरू होइन। एन्ड अघि आउँदाखेरि फ्रेस हुनुहुन्थ्यो, अहिले दुवैजना टिप्सी ट्विन्स भइसक्नुभयो।
कस्तो देखिरहेछ मलाई?
Cool, you look like Paras Shah, Paras Shah.
है। Paras
त्यसरी बदनामै गर। सरकारलाई नमस्ते।
Happy guys. So yes, अब हाम्रो
तर है धेरै मान्छेले के आजकल म यो टोपी लगाएर जान्छु नि त, धेरै मान्छेले अनि त्यो लेदरको ज्याकेट छ क्या बाबाको एउटा, अनि त्यो बाइक चलाउँदा लाउँछ। अनि मान्छे अस्ति बाटोमा रोकेर कहाँ किनेको ज्याकेट भने कि, खै बाबाले किन, कहाँ किन्नु भएको सोध्नु न है भने, खै दाइ मभन्दा जेठो छ यो, मलाई थाहा छैन भन्ने मैले त।
अनि
अब मैले के इन्डिभिजुअल मान्छेले मलाई सोधेँ कहाँ किन्नु भयो राम्रो रहेछ भने कि, खै अब यो हामी जन्मिनुभन्दा अगाडिको ज्याकेट हो, थाहा नै छैन भन्थेँ मैले।
बाबाले ए तपाईँले भन्नुभयो ए ओके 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 आउँदैन अनि
अनि ए ला कस्तो राम्रो रहेछ भन्थेँ कि। अनि ऱ्यान्डम चाहिँ म ढाका टोपी लगाएर हिँडिरहेको हुन्छ नि त आजकल।
ओके
इभन अब के हो नेपालमा क्याप त सबै लाउँछ होइन, हाम्रो त यो राष्ट्रिय ऊ हो नि त टोपी।
लाउँछ
अनि यताउति जाँदाखेरि लाउँदाखेरि चाहिँ अनि हाफ प्यान्टमा लाएर जाँदाखेरि त कस्तो मान्छेले चाहिँ हाफ प्यान्टमा ढाका टोपी लाएर हिँडिरहेछ, टी सर्ट ऊ लाएर भनेर भनेको थियो क्या मलाई अफिसमा एकजनाले। अनि मैले के भने मेरो स्टाइल हो नि, मैले क्याप लाएर नै आउन सक्थेँ, मैले ढाका टोपी लाएँ होइन, मलाई हाफ प्यान्ट लाउन मन लाग्यो, गर्मीबाट आएँ होइन, के तपाईँलाई के भयो र भने कि मैले
एकदम होइन। What you're doing is एउटा नेपाली भनेर रिफ्लेक्ट गरिराख्नु भएको छ।
अनि जस्तै म लास्ट टाइम होलीको दिन पोखरामा थिएँ, अनि त्यो लेक साइडमा त लाखौँ मान्छे थिए, इन्डिभिजुअल खैरेदेखि नेपाली सब थियो नि त होइन, तराई पहाड हिमाल सबै थियो त्यहाँ पोखरामा। अनि त्यहाँ एउटा मात्रै मान्छे थियो क्या, म एउटा मात्रै थिएँ क्या ढाका टोपी लाएर हिँड्ने। अनि मान्छेहरू के अरे सुन्ने क्या क्रस भएपछि, हो ढाका टोपी लाउँदा कस्तो राम्रो देख्दो रहेछ, सुहाउँदो रहेछ है भन्ने खालको त्यो कुराहरू थियो क्या त्यहाँ।
हजुर होइन, तपाईँलाई सुहाइरहेको पनि छ हुन्छ नि उहाँको त्यो चस्मा लगाउँदाखेरि, ढाका टोपी लगाउँदाखेरि त्यो हाम्रो फर्मर प्रिन्स, हाम्रो फर्मर प्रिन्स, अब हाम्रो उहाँ हुनुहुन्छ नि पारस शाह, फर्मर प्रिन्स भन्दा त मिल्दैन होला, जे होस् हाम्रो प्रिन्स पारस शाहको त्यो
यो मेरो चस्मा हो नि।
हार्डली उहाँको हार्डली पनि मैले चलाएको छु है।
रिफ्लेक्सन आउने कि उहाँको फेसमा हो र।
अनि उहाँको हार्ली चाहिँ खास डेड
ए हार्ली, साँच्ची मलाई हार्ली भन्दा पनि तपाईँले हार्लीमा पनि इन्भल्भ हुनुभएको थियो एज अ त्यहाँ जब गर्नुभएको थियो, कस्तो थियो हार्लीको एक्सपिरियन्स?
जब गरेको थिएँ। मेरो फर्स्ट जब चाहिँ मेरो हार्लीमै थियो। यस्तो थियो नेपालमा त्यो एउटा यस्तो एक्चुअल डिलरसिप भन्ने चाहिँ त्यसरी चलाउनु पर्ने हो कि खास नेपालमा होइन, जुन चाहिँ यति पनि कम्प्रोमाइज छैन कि एउटा ब्रान्डको लागि भनौँ न। त्यो बोर्डहरू हुन्छ नि लोगोवाला क्या
बुझेँ त्यो क्वालिटी।
क्वालिटी, त्यो पनि बाहिरबाट आउँथ्यो कि।
वाउ।
त्यो भनौँ न कति फिटको हुन्थ्यो, झन्डै झन्डै 10-12 मिटरको बोर्ड क्या हार्ली डेभिडसन लेखेको क्वालिटी, त्यो नेपालमा त बन्दैन।
बन्दैन
त्यो ल्याउँदाखेरि 70-80 लाख जति खर्च भएको थियो क्या।
हो र? वाउ। अहिले चाहिँ के छ हार्ली डेभिडसनको मार्केट, सोरुम कता छ?
त्यसमा यस्तो छ, सोरुम चाहिँ छैन, बन्द गरे हो होइन।
Why?
Why भन्दा नि अब त्यतिखेर प्रडक्ट लाइन धेरै थिएन नेपालमा, सस्तो भनेकै 23 लाखको थियो सस्तो, अनि महँगो त जति मगाएँ त्यति।
हो
अनि मेरो फर्स्ट एक्सपिरियन्स बेस्ट चाहिँ के थियो भन्दाखेरि ऱ्यान्डम मैले भने एउटा लिस्ट पाएको थिएँ क्या, अनि त्यो लिस्टमा चाहिँ इन्डिभिजुअल मान्छेहरूको नामहरू थियो, टप बिजनेसम्यान होइन नेपालको होइन, अनि उहाँहरूको नामहरू थियो।
धनाढ्यहरू, धनाढ्य। मेरो नाम थिएन,
तेरो तलपट्टि थियो, काटेको थियो प्रिन्ट गर्दाखेरि
चलिरहेको छ दाजुभाइमा कहिलेकाहीँ।
होइन। अनि त्यहाँबाट इन्डिभिजुअल कति ठाउँमा गएँ, त्यही ब्रोसरहरू गिफ्टहरू लगेर कसैले रेस्पोन्सै गरेन कि, फुच्चे मान्छे होइन, भर्खर यङ त थिएँ, 2019को कुरा थियो। अनि एउटा एक दिन चाहिँ त्यो नागपञ्चमी हाम्रो फेरि एभ्री इयर पूजा हुन्छ कि घरमा, त्यो चाहिँ वार्षिक पूजा राम्रो मैले गर्ने हजुरबुवादेखि अब फेरि आइरहेछ।
फेरि आउँदैछ 13 गते, कहिले साउन 13 गते।
अनि त्यहीँ बसिरहेको थिएँ, ठ्याक्कै फोन आयो क्या मलाई। अनि एकजना सरले फोन गर्नुभयो, अनि उहाँले भाइ तिमीले ऊ कार्ड ल्याएर चाहिँ भेट्न मिल्छ भन्नुभयो। क्या एक्साइटेड क्या म त होइन, कसैले गरेको छैन, एउटा कल त आइसक्यो ल भनेर अनि कुदेर गएँ म, हुन्छ भनेर पूजा सकाएँ, 4 बजीतिर अफिस गएँ, छुट्टी लिएको मान्छे पनि अफिस गएर दाइलाई लिएर सरको अफिस 5 बजीतिर पुगेँ म भेट्नलाई।
आइसक्यो।
भेटेँ अनि तिमी हो भनेर, बच्चा रहेछ यार मान्छे त भनेर फोन गर्दाखेरि चाहिँ ठुलो मान्छे जस्तो बोलेको थिएँ अरे क्या मैले। अनि हेर्दा त फुच्चे होइन, अनि गएँ होइन त्यहाँबाट। अनि त
कति थियो तपाईँको एज त्यतिखेर?
आजभन्दा कति 6 वर्ष अगाडि,
23, 24 थियो, उहाँको लागि त बच्चै थियो नि।
24 वर्ष, 24 वर्ष,
अनि बाइक हेर्ने भन्नुभयो, ब्रोसरहरू सबै लिएर गएको थिएँ। अनि फ्याट बोय मनपर्छ मलाई, कति पर्छ भन्नुभयो। अनि अफिस आएर हेर्दाखेरि त फ्याट बोय भनेको त नेपालमा आउँदाखेरि ल्यान्डिङ कस्ट एमआरपीमा आउँदाखेरि 90 प्लस थियो कि होइन,
वाउ, त्यो
90 लाख।
90 लाख, त्यो टाइमको 90 लाख होइन।
टाइमको इन्ट्रेस्टिङ।
अनि सर यति पर्दो रहेछ भने अलिकति बार्गेनिङ गर्न मिल्छ भन्नुभयो भने हुन्छ भने ल मगाइदियो भन्नुभयो क्या, सिधै आयो।
आयो हो नि।
अनि त्यो बाइक त्यहाँबाट टाइम लाग्यो नि आउन त, त्यो बाइकलाई झन्डै झन्डै 3 महिनापछि आयो हाम्रो होइन।
कति टाइम लाग्यो आउन चाहिँ? कति जति?
सबै कुराहरू लामो छ नि त प्रोसेस, लामो छ।
त्यस्तोमा चाहिँ फाइनेन्सिङ एभाइलेबल हुन्छ कि हुँदैन?
टु विलरमा खासै थिएन हाम्रोमा, तर लिने मान्छे नै अब उहाँको आफ्नै पोस्ट थियो।
लोडेड हुनुहुन्थ्यो।
उहाँले हामी गएर बस्दा बस्दै ब्याङ्कबाट मान्छेलाई बोलाएर 40 लाखको त्यो डिओ हुन्छ नि त्यो दिनुभएको क्या सिधै।
ए
वाउ,
अनि उहाँको छुट्टै 40 80मा डिल भएको थियो खास चाहिँ होइन बाइकको।
ओके।
म भन्दैन यस्तो कुरा त।
अनि मेरो फर्स्ट बेचेको मैले भनौँ न
यो चाहिँ कट कट 80
तपाईँलाई कति कमिसन आयो त्यसबाट?
कमिसन होइन, मेरो त एचिभमेन्ट, लाइफको एचिभमेन्टै त्यही हो।
एचिभमेन्ट?
मलाई चाहिँ त्यो कमिसन भन्दा नि
ओके
80 लाखको बाइक बेचे,
मेमोरी हो मेरो होइन।
ओके।
अनि त्यो बाइक डेलिभरी पनि फेरि मेरो बर्थडेको दिन भएको थियो।
तर बक यो 4-5 हजारको नि यो बेच्न सकेन।
ए तपाईँको बर्थडेको दिनमा? के गर्ने, गाह्रै छ।
यस्तो हो नि त, अब
Make sense.
मसँग पैसा छैन होला नि त।
सानोतिनोमा आँखै जाँदैन क्या, बिग डिल हानिदिने हो क्या सिधै बिग डिल होइन।
Big deal हो।
भेटेपछि सानोतिनो त सबैले बेच्छ नि, यो त जानी बेचिरहेको हुन्छ नि। तर यो जानी भन्दा नि यो कहाँ हाम्रो बेचिरहेछ,
सो उहाँको
टिएनएस
टिएनएस मोटर नेपालमा गएर चाहिँ तपाईँहरूले यस्तो छ होइन, यो
टिएनएसले मात्रै बेचिरहेछ होइन, हाम्रोमा नि पाउँदैन है यो।
पाउन सक्छ।
पाउँछ, तर टिएनएस मोटर नेपाल चाहिँ एउटा उहाँ चाहिँ एउटा बाइकिङ ब्याकग्राउन्डको कस्तो बिजनेस हो भन्दाखेरि तपाईँलाई जस्तै रेस डाइनामिक्सलाई केही गियर्सहरू चाहियो होलसेलमा या बिजनेस एउटा गर्नु छ बाइकको एक्सेसोरिजहरू राखेर भने उहाँहरूसँग सबै एक्सेसोरिज छ, ह्यान्ड गार्डहरूदेखि सबै। एन्ड यस टिएनएस नेपालमा गएर चाहिँ होलसेलमा सामान उठाएर तपाईँहरूले बिजनेस गर्न सक्नुहुन्छ।
कुरा त भएको थियो मेरो एक्चुली, तर म जान चाहिँ भ्याएको छैन।
हुन्छ, हेर्नु डिस्काउन्टहरू छ।
अनि अर्को मैले के भने पारा सरकारको बाइक के होइन, त्यो चाहिँ
हजुर,
ओए
इन्ट्रेस्टिङ छ कि। त्यो बाइक चाहिँ ठ्याक्कै झन्डै झन्डै 10 वर्ष जस्तो युज नै नगरी थन्केर बसिरहेको थियो।
सोरुममा।
उहाँको घरमा ग्यारेजमा,
घरमा, उहाँको प्यालेसमा।
ए ओके, प्यालेसमा। अनि के भयो त्यसपछि?
गराजमा थियो। अनि एक दिन हामीलाई कल आयो, अनि
यो हामीले पारस शाहको कुरा गर्दैछौँ, सरकार पारस शाह।
उहाँको
पारस वीर विक्रम शाहदेव।
हजुर।
अनि उहाँकोबाट मान्छेहरू आउनुभयो, हार्लीको सोरुममा आउनुभयो। अनि बाइक बनाउनु पर्ने छ यताउति भन्नुभयो क्या। अनि यसो हेर्दाखेरि ड्राइभर पठाउनु भएको रहेछ, ड्राइभर पनि हुने खाने नै हुन्छ अब राजाको होइन। अनि
अनि त्यो पारस शाह उहाँ हाम्रो राजाले चाहिँ त्यो बाइक चाहिँ किन नचलाएर राख्नु भएको थियो त्यतिखेर?
यस्तो थियो त्यतिखेर सर्भिस भन्ने थिएन हार्लीको नेपालमा, जो पाइदिएले बनाउन
हो र?
बाइक पो थियो त, सर्भिस सेन्टर थिएन नि।
नसक्ने बाइक ब्यान्ड छ नि त, सर्भिसिङ कहाँ गर्ने त, कोही मेकानिकै छैन हार्लीको लागि। त्यो त उहाँको लागि त त्यो बाइक डेड भइसक्यो क्या, अब छैन, सकिसक्यो, त्यो यत्तिकै युजफुलै छैन क्या त्यो, अब बन्दा नै बन्दैन, कोही ल्याएर मेकानिक बाहिरबाट आएर पनि
मरिसक्यो थियो, फ्यालिदियो हो कि
अनि के भयो त्यसपछि पारस शाह उहाँ आउनुभयो,
बनाउँदैन। अनि उहाँको बाइक छ बनाउनु पऱ्यो भन्नु भने हेर्न गयौँ क्या, उहाँको एकजना ड्राइभर आउनुभएको
को आउनु भएको थियो?
राइट ह्यान्ड होला नि अब।
Right hand, okay,
होला, अब ड्राइभर समथिङ आउनुभएको थियो।
someone.
अनि हामी गयौँ, म अनि विकास दाई भन्ने हाम्रो मेकानिक हुनुहुन्छ, उहाँ गयौँ। यसो हेरेको बाइक त पुरै त्यो कहिले नदेखाए बाइक होइन, यत्रो ह्यान्डल छ क्या त्यो बाइकको होइन। अनि त्यो हेर्दाखेरि त्यो टायरहरू पनि सेतो, त्यो टायरको कलरै सेतोवाला, त्यो त 60-70 हजार पर्छ टायरकै एउटाको।
हो र? वाउ,
अनि त्यो बाइक हामीले गाडीमा हालेर ल्याउँदाखेरि गाडीको पछाडि चाहिँ बाइकलाई बाँधेर म चाहिँ गाडीमा बाइकमा बसेर आएँ क्या।
पारस शाहको बाइकमा।
त्यो मान्छेहरू त्यो जामबाट यसो हेर्ने, ओ कत्रो बाइक भने क्या मान्छेहरूले, ह्यान्डलै
त्यतिखेरसम्म प्राय मान्छेहरूलाई थाहा थियो कि थाहा थिएन यो हाम्रो राजा पारस शाहको बाइक हो भनेर?
थाहा थिएन त्यो त
होइन,
थाहा थिएन
एक्कासी यस्तो भयो नि त, सोच
एक टाइममा चाहिँ राजा पारसको चाहिँ हार्ली छ है, त्यो सरर हिँड्ने, ग्रुपमा हिँड्ने, रकेट अगाडि बत्तेर कहाँ सरर हिँड्ने, बाइकै देख्दैन थियो,
भने चाहिँ हल्ला थियो नेपालमा, नदेखिने,
त्यतिखेरसम्म थाहा थिएन।
थाहा थिएन।
सवारीहरूमा हिँड्नुहुन्थ्यो क्या उहाँ त।
त्यसमा चढ्नुभयो तपाईँ, के भयो त्यसपछि?
सवारी राजाको सवारीमा अगाडि चाहिँ पारस चाहिँ आफ्नो बाइकमा हिँड्थ्यो क्या
अनि
हजुर।
पहिला।
त्यसपछि फोटोहरू चाहिँ नहाल्नु नखिच्नु भन्नुभएको थियो होइन। ल भने नि बाइक लग्यौँ, बनायौँ, सामानहरू यताउति फेर्दाखेरि
यहाँ राम्रो ट्र्याक बन्यो भने कहाँसम्म पुग्ला?
मेरो एउटा भिजन जुन चाहिँ मैले एसिया कप खेलेर आएको छु, हामीसँग खेल्ने राइडरहरू चाहिँ वर्ल्ड च्याम्पियन पनि भइसकेका छन् क्या, सँगै एउटै ट्र्याकमा एउटै कम्पिटिसनमा खेलेको राइडरहरू पनि they have been world champion.
हो र?
अब त्यतिखेर हाम्रो टाइम ग्याप भनेको 6-7 सेकेन्ड हुन्थ्यो एक ल्यापमा। हामी त नुब हो नि त, हामीले त ट्र्याकै देखाएको छैन। They are the pro, उनीहरू 2-3 वर्षदेखि सुरु गरेर आएको मान्छे।
यो जस्तै कि हजुरले इन्डियामा खेल्या भन्नुभयो नि, ए थाइल्यान्डको, यो कुन रेसमा जानुभएको थियो तपाईँ?
यो थाइल्यान्डको कुरा, Asia cup of road racing भन्ने थाइल्यान्डमा भएको थियो, जहाँ चाहिँ यमाहाको अन्डरबोन 150 cc R15 engine भएको, तर स्कुटर जस्तो देख्ने त्यस्तो बाइक
यामाहाको
आफैले इन्भेस्ट गरेर जानुभएको?
चलाएको होइन। लाइक रेस 1 to 4 जितेर मैले क्यास प्राइज केही पनि पाएको थिएन।
अँ,
अनि त्यहाँबाट चाहिँ नासाबाट चाहिँ सपोर्ट आएर रेस ट्र्याकमा चाहिँ उता उनीहरूले आफै जस्तै कोटा दिन्छ क्या, अब नेपालबाट
वाउ,
एभ्री कन्ट्रीबाट बोलाउँछ नि त खास त,
आउने हो भने उनीहरूलाई चाहिँ फ्रेन्डसिप गर्न खोजेको हो क्या लाइक।
बुझेँ हजुर। ओके ओके। सो अनि के भयो त्यो ट्र्याकमा चाहिँ, ट्र्याक एक्सपिरियन्स?
अनि त्यो ट्र्याक अनुसारमा अब त्यहाँ कुदाउँदाखेरि त अब I was like फास्टेस्टभन्दा 6-7 second slow हो, किनकि हाम्रो त एक्सपिरियन्स रेस ट्र्याक देखाएको छैन, हामी त एउटा ब्लड लाइन अब गोर्खाली रगत भनेको छ कुदिरहेको छ।
कुदाइरहेछ होइन,
जहिले पनि अब भनौँ न अहिलेको टाइममा पनि वर्ल्ड वार होइन, गोर्खाली हो भने खुकुरीले गर्दा त जित्दैन, जित्दैन नि, हात हतियार त त्यस्तै चाहियो नि त, एउटा सार्प मेसिन त चाहियो नि त हो।
जित्दैन हो, जेनेरेसन अनुसारले पनि त चल्नु पर्यो।
अब जस्तै अब हाम्रो देशमा एउटा ट्र्याक बन्यो भने त हामीलाई त्यो 6-7 सेकेन्ड घटाउनु त हामीलाई 1 वर्ष लाग्ला नि त।
हो।
त्यसपछि हामी त्यहाँ जाँदाखेरि त, त्यसपछि हामी त्यहाँ गएर त एसियाको त हामी कम्पिटिटर बन्न सक्छौँ, एसियामा टप भएर निस्किन सक्छ।
टपमा पुगिहाल्छ नि।
ट्र्याक बनेको 2-3 वर्षमा राम्रो एउटा 2 किलोमिटरको ट्र्याक भनेको जस्तो कर्नरहरू भएको, हाई स्पिड कन्ट्रोलेबल त्यस्तो भयो भने चाहिँ 2 वर्षमा चाहिँ, 2 पनि नभनौँ, 2 वर्षमा त इन्डियामा गएर खाइदिन सक्यो, इन्डियालाई त घप्प खाइदिन सक्छ।
अँ, कसरी खान सक्छ म?
किन भन्दाखेरि एउटा ब्लड लाइन भनौँ न, इन्डियाको राइडरहरू अलिकति राम्रो हुन्छ तर अलिक कात्थर हुन्छ क्या, डराउँछ क्या।
हो र?
हाम्रो जस्तो डिसिजन मेकिङ हुँदैन क्या। जस्तै के हुन्छ,
भनेपछि म कसरी बुझौँ इन्डियनहरू चाहिँ अलिकति डरपोक टाइपको हुन्छ
त्यस्तै लाग्छ मलाई चाहिँ।
बाइकको फिल्डमा, तर उनीहरूको आइक्यू त धेरै एज ब्रेनले हेऱ्यो भने त हामी त।
उनीहरू त अब ब्रिटिसले रुल गरेको कन्ट्री हो नि त होइन, त्यो अनुसार उनीहरू धेरै त्यो
हजुर
तिमी इन्डिया गएको छौ नि होइन,
एजुकेटेड लाग्छ मलाई चाहिँ।
हजुर।
त्यहाँ मान्छेहरूले कसरी बाइक चलाउँछ याद गरेछ? गाडी होस् बाइक होस्, चोकमा जसको शक्ति त्यसकै भक्ति हो नि त।
उसको भक्ति, अँ अँ।
जो डरायो त्यो सक्यो क्या, त्यो डराइसकेपछि
पेल्दै पेल्दै
त्यो त उनीहरूको बाइकको कुरामा मात्रै होइन, उनीहरूले त मान्छेलाई नै बोलीले नै पेल्न खोज्छ।
त्यही हो।
हो नि, हो नि।
जो ठुलो स्वरले बोल्ने अनि त्यो बाइक अगाडि लगेर ए गर्दै अनि छिराउने, त्यो भनेको रेस ट्र्याकमा त हुँदैन हेर
हुँदैन,
हुँदैन।
होइन। त्यो त उनीहरू त्यसरी हुर्क्या हो, सिकेको।
ए ओके, छैन,
हाम्रो नेपालमा त्यो छैन। अनि भनौँ न त्यसरी चलाउने उनीहरूको चलाउने स्टाइलै जे पाइ त्यही छ कि होइन।
जे पाइँदैछ।
अनि हर्न बजाउने त्यो लाउड होइन, ठुलो भनेको आवाज ठुलो गऱ्यो भने डराउँछ भन्ने खालको मेन्टालिटी छ नि त, तर्साउने त हो।
केयरलेस
यही कुरामा मलाई के जोड्न मन लाग्यो भन्दाखेरि कति म इन्डियन अटोमोटिभ इन्फ्लुएन्सर्स राइडर्सहरू आउनुहुन्छ नेपाल आएको देख्छु, नेपालको एउटा बाइकिङ ब्रान्डमा बसेर उहाँहरूले नै गाइड गरिराख्नु भएको छ। अनि हामी क्या प्राथमिकता दिन्छौँ कि उहाँलाई इन्डियाबाट आएको हो, his a racer भनेर पुरै गियर्समा हुन्छ नि होइन, उसको बाइक पनि लोडेडै हुन्छ, किनकि नेपालमा त्यही पैसामा त त्योभन्दा राम्रो किन्न सकिन्छ, तर हामीले उसलाई इन्डियन राइडरलाई धेरै प्राथमिकता दिन्छौँ कि he's from India, he's this he's that, दाइ this.
सकिन्छ नि। His bike is this होइन, यताउति तर त्यही कुरा हाम्रो यहाँ हामीलाई चाहिँ कसैले गरेको छैन,
के भन्नुहुन्छ यो कुरामा? होइन, हामी नै उता नेपाली भएर गयो भने do we deserve त्यो टाइपको रेस्पेक्ट हामीले पाउँछौँ? राम दाई?
गाह्रै छ।
पाउँदैन होला।
तर इन्डियामा चाहिँ कस्तो छ भने एउटा क्यामेरा बोकेर हिँडेपछि भ्लगर भनेपछि अर्को छुट्टै रेस्पेक्ट दिन खोज्छन्। अब त्यो चाहिँ कस्तो ठाउँमा भन्दा इन्डिया भनेको यस्तो डेभलप ठाउँ पनि छ, एकदम केही नदेखाएको ठाउँ पनि छ।
बुझ्ने त
त्यो क्यामेरा नदेखाएको मान्छे त पछि लागिहाल्छ नि कुद्दै,
के के नै हो।
हजुर, पपुलेसन पनि त कति ह्युजमा छ मास है।
के हो यो, के हो यो भन्दै। अब त्यस्तै छ।
अनि त्यही त अब रेसिङकै कुरामा हामी इन्डियासम्म पुग्यौँ होइन, यसलाई नै एकछिन कन्टिन्यू गरौँ।
त्यो त इन्डियालाई चाहिँ नेपालले अहिले पनि भनौँ न अफरोडको सिरिज हेर्ने हो भने जस्तै रामले र्याली अफ हिमालय, त्यो त इन्डियामा भएको होइन, कतिजना राइडर थियो,
लगभग 50 जना 42 50 जति क्याटेगोराइज थियो।
क्याटेगोराइज हुन्छ होइन। अब यो भनेको नेपालदेखि रातिको अब भनौँ न खर्च लाग्छ नि त रेस खेल्नलाई, हामीलाई गभर्मेन्टले सपोर्ट गरेको त होइन।
छैन।
नाइट बस चढेर दिल्ली पुगेको छ होइन, कति दिन 72 घन्टाको राइड ड्राइभ भनौँ न, त्यसरी गएर त्यहाँबाट नसुधिकन अर्को गाडी चढेर मनाली गएर, अनि मनाली गएर बाइक हायर गरेर अब रेकी त जानु पऱ्यो कुन ठाउँमा रेस खेल्ने भनेर। अब त्यो
र्याली चाहिँ अब बाटोमा हुन्छ नि त, सबै क्लोज गरेर बिहान 4 बजी चाहिँ त्यहाँको मेन टिम चाहिँ गएर बाटो बन्द गरिदिने हो क्या। अब तपाईँहरू चाहिँ आउनु पाउँदैन, रोडै त्यो वान अफ the
race ट्र्याकको लागि मात्र आज चाहिँ यो रेस ट्र्याक मात्र हो, यहाँ गाउँलेहरू हिँड्न मिल्दैन भनेर पहिल्यै भनिसकेको हुन्छ नि त।
त्यसरी नै बन्द हुन्छ।
त्यो
अनि त्यसपछि अब रेकी त गर्नु पऱ्यो कुन ठाउँमा हुँदैछ, कस्तो चाहिँ ठाउँमा चलाउने हो। अनि फर्स्ट टाइम त्यहीँ एउटा नेपाली दाइ हुनुहुन्थ्यो, उहाँको घर गएँ, उहाँ लिन आउनुभयो तल। त्यतिखेर चाहिँ मनालीमा बाढी गएर बाटो बन्द थियो क्या, उहाँ लिन आउनुभयो, उहाँको घर गएँ। अनि त्यसपछि अब बाइक खोज्नु पऱ्यो। अनि यहाँबाट हायरको कुरा गर्दा यहाँबाट 3500 भन्थ्यो, त्यहाँ गएर 5000 भन्छ त्यही मान्छेले।
हायरमा
है, ठाउँको ठाउँ।
पर डे यहाँबाट कुरा गर्दा 3500 भनेको थियो, त्यहाँ गएपछि 5000 भन्छ। अब मैले यहाँ बजेट सबै क्यालकुलेसन गरेर म त एउटा एस्टिमेट बजेट
एस्टिमेट गरेर गएको हो नि त
एउटा एस्टिमेसन हो एकदम
फिक्स बजेटमा छु नि त, 101 रुपियाँ पनि खर्च भयो भने म त त्यहाँ डुबिरहेको छु, त्यो सोचेर गएको त्यस्तो भन्यो।
हो।
अनि त्यसपछि मैले उसको मम्मी चाहिँ नेपाली रहेछ त्यो केटाको, अनि त नेपाली नेपाली भएर चाहिँ यस्तो गर्ने यताउता भनेर मैले कुरा गरेपछि अनि त्यसले चाहिँ ल ठिकै छ, तर बाइक के बिग्रिन्छ त्यो चाहिँ बनाइदिनुपर्छ है त भनेर हुन्छ भने मैले त्यसरी नै। अनि त्यो रेकीहरू गर्न जाँदाखेरि पनि फर्स्ट दिन गएको अटल टनल भने 14-15 किलोमिटरको एउटा टनल छ क्या, त्यो पास गरेपछि त उता त हिउँ परिरहेछ क्या, यताबाट त पानी परिरहेछ, त्यो टनल पछाडि चाहिँ हिउँ परिरहेछ।
हो र।
अनि त्यस यो मनालीबाट स्पिटी भ्याली भन्ने, मनालीबाट होइन हिमाचल प्रदेश
ए यो चाहिँ कुन ठाउँमा हो खास गरीमा? मनाली। यो कुन वेस्ट बङ्गालतिर पर्छ हो? हिमाचल प्रदेश।
लद्दाखतिर कि
लद्दाखतिर, जस्तै
ए ओके ओके, हामी यता नेपालगञ्जको साइडबाट हुँदै जानु पर्यो।
मनालीबाट गयो एउटा अटल टनल आउँछ, यहाँबाट राइट लाग्यो भने हामी स्पिटी पुग्छ, लेफ्ट लाग्यो भने लद्दाख जाने हो क्या। त्यहाँ एउटा
ए ओके ओके,
छुट्टिन्छ त्यहाँबाट,
जस्तै हाम्रो मुगलिन भन्यो, मुगलिनबाट लेफ्ट गयो भने
तपाईँ चाहिँ त्यहाँबाट मनाली लाग्नुभयो?
पोखरा र चितवन भने
चितवन, अब चितवन भने चाहिँ लद्दाख भयो, पोखरा भने चाहिँ स्पिटी भयो क्या।
चितवन। बुझेँ बुझेँ। ओके, यो रेस चाहिँ कता थियो?
स्पिटीमा थियो, मनालीबाट सुरु भएर Spiti valley, one of the world highest post
स्पिटीमा, स्पिटी भ्याली। A
motorable road हो ठाउँ।
office भएको, जहाँ चाहिँ 4400 मिटरमा चाहिँ एउटा पोस्ट अफिस छ। अनि अन the way त्यहाँ चाहिँ एउटा कुमजुङ पास भन्ने एउटा माताको मन्दिर छ पास माथि, त्यो चाहिँ लगभग 4800 मिटरमा पर्छ क्या हो, अन the way नै पर्छ त्यो मिटर, त्यो मन्दिर क्रस गरेर अनि फेरि जानुपर्छ, त्यो चाहिँ माताको मन्दिर भन्छ होइन। अनि त्यस्तो ठाउँमा सोलो रेकी गर्न गएको, लगभग 200 किलोमिटरको राइड, अनकन्टार हो, हेर मान्छे दूर दूर तक कोही नै हो त्यस्तो खालको।
है,
त्यही माथि नेपालबाट गएको है फर्स्ट टाइम हो त्यो।
नेपालबाट गएको फर्स्ट टाइम गएको, एक्सपल्सबाट खेलेको थिएँ त्यही हायर गरेर।
कुन बाइकबाट खेल्नु भएको थियो रेस? हिरोको एक्सपल्स। ए कति थियो त्यता चार्ज चाहिँ, जस्तै कि हायर गर्ने भनेर? अब ट्युनिङ पनि ट्युनिङ भएको बाइक हुन्छ कि त्यो र हुन्छ?
होइन, मैले चाहिँ स्टक क्याटेगोरी खेलेको, के ट्युन गर्न नपर्ने, टायरहरू एउटा चेन्ज गर्न
ए ओके,
प्रो मोडल हुन्छ त्यो
पायो
क्याटेगोरी अनुसारले
क्याटेगोराइजमा
क्याटेगोरी।
छुट्याएको छ।
अब त्यसमा ग्रुप डीमा खेलेँ। ग्रुप बी, ग्रुप सी भनेको चाहिँ Indian bike with Indian modification, इन्डियामा बनेको पार्ट्सहरू हाल्न पायो।
अँ।
ग्रुप बी अनि बी, डी भनेको स्टक, सी भनेको इन्डियन मोडिफिकेसन इन्डियामा बनेको, अनि बी भनेको चाहिँ Indian bike with foreign modification parts,
ए ओके।
जे हाले नि पायो,
बाहिर बाहिर बनेको पार्ट्सहरू हाल्न पायो उसले, सस्पेन्सनदेखि एभ्रिथिङ।
उम्,
अनि ग्रुप ए आउँछ फरेन बाइक, जुन चाहिँ इन्डियामा म्यानुफ्याक्चर हुँदैन, त्यो बाइकहरूको क्याटेगोरी ए बी सी डी त्यसरी छुट्याएको थियो। म डीमा खेलेको।
उम्,
अनि डीमा खेल्दा चाहिँ त्यहाँ प्रायः सबै लोकलै थियो त्यहाँको। अनि त्यहाँको राइडरहरू, अब मनाली भने चाहिँ यस्तो ठाउँ हो, यति धेरै त्यो टुरिस्ट एट्र्याक्ट भनेको बाइक राइडको लागि हो क्या।
जहिले चलाउने भन्ने।
उम्,
बाइक हायर गर्ने, मनालीसम्म जाने, त्यहाँबाट बाइक रेन्ट लिने अनि त्यहाँ घुम्ने। त्यहाँ चाहिँ धेरै टुरिङ कम्पनीहरू टन्नै छ क्या, बाइक रेन्टलहरू।
जस्तै पोखरामा छ नि, घरै पसलै पछि त्यो एउटा एउटा जसले पनि रेन्टिङमा दिइरहेको हुन्छ नि स्कुटरहरू, त्यस्तै टाइपको कन्सेप्ट क्या त्यहाँ
उम्,
मनाली चाहिँ त्यस्तो हो क्या।
सेम
उम्,
अनि हामीसँग मनालीबाट रेस खेल्नेहरू चाहिँ प्रायः त्यहाँ अब 22-25जना, हाम्रो क्याटेगोरीमा चाहिँ 20-22जना थियो, जहाँ चाहिँ म थर्ड आएँ होइन।
ओके।
त्यहाँ पनि 10
भनेपछि तपाईँले 20-25 जनालाई नकआउट गर्नुभयो।
डे वाइजको हुन्छ, स्टेज वाइज हुन्छ। अनि प्लस अर्को कुरा चाहिँ प्रायः चाहिँ त्यहाँको लोकल केटाहरू उनीहरू चाहिँ गाइड हो क्या।
सबै गाइड हो,
उम्,
टुरिस्ट गाइड।
अब इन्डियाको अरू ठाउँ चेन्नईबाट जान्छ, तिनीहरूलाई चाहिँ बाइकमा रेन्ट गर्छन् 10वटा, एउटा गाइड भनेर उनीहरू घुमाउन लाने
हो।
अब जो यो चाहिँ रेकी गर्न गएको छ नि फर्स्ट टाइम, त्यो भनेको उनीहरूको लागि 100चोटि गइसकेको ठाउँ हो क्या ती मान्छेहरूलाई, उनीहरू 100चोटि पुगिसकेको थियो।
ठाउँहरू हो क्या। उनीहरू जानै पर्दैन क्या त्यस्तो खालको।
जस्तै
तपाईँको लागि चाहिँ फर्स्ट टाइम भयो त्यो।
मेरो लागि त फर्स्ट टाइम।
अब यो अहिले यहाँ नेपालमा गाइड गरिरहेको थियो लास्ट इयर मुस्ताङतिर,
अब म मनाङ मुस्ताङमा त्यहाँ रेस भयो भने त्यो बाटो त म त्यो गएर बाटो हराउँछु भन्ने पर्दैन नि त, मलाई थाहा छ नि त बाटो
उम्,
तर त्यही कुरा फरेनरलाई त गाह्रो हुन्छ, कस्तो
कस्तो छ।
गाह्रो हुन्छ।
छ मनाङको बाटो थाहा छैन, रेकी गर्नुपर्छ। सो त्यसमा नि खर्च भयो होइन।
हो त्यस्तो वाइल्ड खर्च भयो त्यसमा त।
अनि त्यसमा
त्यसमा अनि थर्ड पोजिसन सेक्योर गर्नुभयो। के पाउनुभयो तपाईँले त्यो रेसबाट?
पाउनु पर्ने त मैले त्यही एज अ मेन भन्दा चाहिँ इज्जत कमाएँ जस्तो लाग्छ इन्डियामा।
उम्,
के के भन्थ्यो भने मान्छेहरूले चाहिँ,
टाइटल?
मान्छेहरूले चाहिँ के भन्थ्यो त्यहाँ, जसले चाहिँ म रेस खेल्न आएको थाहा पाएपछि के भन्यो, अब उनीहरूलाई थाहा छैन म कस्तो चलाउँछ होइन।
उम्,
अनि यस्तो टफ कम्पिटिटर यो ग्रुपमा छ, किन यो ग्रुपमा खेलेको, ग्रुप चेन्ज गर, तँलाई सजिलो हुन्छ पोडियम हान्न भन्यो एउटा कुरा।
उम्, उम्,
अनि अर्को कुरा चाहिँ हिमालयन क्याटेगोरीबाट खेल, दुइटा बाइक मात्रै छ हिमालयन चलाउने, त तिनवटा हुन्छ,
उम्,
फर्स्ट सेकेन्ड थर्ड भइहाल्छ सिधै।
फर्स्ट सेकेन्ड third त स्योर भइहाल्छ एउटा भन्ने त्यसरी भन्यो क्या।
उम्।
त्यो दिमाग क्या, त्यो चोर दिमाग क्या त्यो हुन्छ नि
मलाई चाहिँ कस्तो
किन त्यस्तो चाहिँ?
मान्छेहरूले अब भन्न खोजे त्यो सिकाएको पनि हेर न, कोही मान्छे
अँ, भनेपछि उनीहरूको कुरा सुन्नु भएन।
अनि मैले चाहिँ मलाई रिस उठ्यो भने
यहाँदेखि जित्छु भनेर गएको मान्छेलाई अनि त्यहाँ गएर यहाँ फर्स्ट सेकेन्ड छ त थर्ड खेल, थर्ड त भइहाल्छ नि जसरी नै भन्ने खालको त्यो त मेन्टालिटीले हामी गएको होइन नि त।
भुटिदिएको दिमाग, त्यो दिमागै भुटिदियो होइन।
उनीहरूको दिमाग त्यसरी खेल्ने है?
अनि मैले चाहिँ यस्तो यस्तो चाहिँ चोर काम चाहिँ गर्दिनँ, तिनजनामा थर्ड भएर आएर नेपालमा थर्ड भएर देखाउनु चाहिँ छैन है मलाई होइन।
हो,
बरु म फाइट गर्छु, सक्छु भने सक्छु, सक्दिनँ सक्दिनँ, I will try my best होइन, त्यही
सक्दिनँ।
आफ्नो लेभल त पत्ता लाग्छ नि त फाइट
अनुसार।
अँ, हो, यस।
गरिसकेपछि,
अनि त्यस्तो ठाउँमा त्यो 4000 above, 4500 above अल्टिट्युडको वान मिस गेम फिनिस हो त्यहाँबाट।
खस्यो भने सक्यो
यसो हेऱ्यो भने केही पनि देखिनँ तल, त्यस्तो ठाउँ पुरै हाम्रो मनाङ मुस्ताङकै भाइब्स, अझ
हो।
टेरेन क्या।
मेन त लोमान्थाङकै भाइब्स छ त्यहाँ, अझ त्योभन्दा नि डेन्जर खालको छ बाटो, फुल डेभलप, पिचै पिच बाटो, अनि कुनै स्टेज चाहिँ अफ रोड, कुनै स्टेज चाहिँ रोडै हुन्थ्यो।
उम्, उम्,
त्यस्तो ठाउँमा गएर चाहिँ सोलो रेकी पनि गएर त्यहाँ गएर एउटा ठाउँमा बाइक मात्रै बिग्रियो भए त सकिन्थ्यो।
सकिन्थ्यो।
प्लस अब वर्ल्ड हाइएस्ट पोस्ट अफिस गएर एउटा छुट्टै स्टेज
उम्,
3 र 4 चाहिँ त्यहीँ राखेको थियो, एकै दिनमा दुइटा हान्नु पर्थ्यो।
उम्,
त्यो ठाउँमा त यस्तो टाढा पुगेँ म, कहाँ पुगेँ पुगेँ होइन। अब त्यहाँबाट त म रोकेर आफै सोचेँ क्या, मा यस्तो ठाउँमा बाइकै एउटा पङ्चर भयो भने त म त सकिएँ त नि, त्यहाँ एउटा गाडी आउन पनि 4 घन्टा लाग्छ, मैले हेल्प बोलाएँ
हो, लाग्छ।
दिनै आएन
भने,
आफूलाई नै त्यहाँ अब एक्सिडेन्ट भयो भने त कसलाई के भन्ने, थाहा पाउँदैन।
अनि म आफै यहाँबाट भिरबाट झऱ्यो भने त कसैले थाहा पाउँदैन साइको। अन्त त्यही माथि नेपालबाट गएको इन्सुरेन्सै बनेन मेरो त,
एक्लै छ, एक्लै छ, एक्लै गएको फेरि मन जान पाएन।
आफ्नै खर्च भयो सबै।
रेसको इन्सुरेन्स इन्डियामा, अन्त त नेपाली हो तेरो इन्सुरेन्स बन्दैन भन्थ्यो।
मैले भन्न खोजेको खर्च सबै आफैले गर्नुभयो।
नासाले 30,000 दियो,
टोटल कस्ट कति लाग्यो?
टोटल कस्ट त 1 लाख लाखको भए के हुन्थ्यो होला तिम्रो।
In my point of view चाहिँ मैले पनि आफैले पनि रेस खेलेँ, जुन हाम्रो यो केटिएमको रेस वाज थियो अप्रिलमा, त्यतिखेर अप्रिल होइन होला, अलि अगाडि नै, अलि अगाडि थियो।
अलि अगाडि थियो
अनि त्यतिखेर चाहिँ मैले रामदाईको रेस डाइनामिक्स भन्ने उहाँहरूको स्टोरबाट मैले उहाँहरू चाहिँ अथोराइज डिस्ट्रिब्युटर हुनुहुन्छ रेस डाइनामिक्सको, जुन बिबिजीको प्रडक्ट्सहरू बेच्नुहुन्छ होइन, बाइकिङ ब्रदरहुडको।
स्टोरमा
अनि मैले लगाउने गियर्सहरू पनि प्रायः उहाँहरूकै हुन्छ सेफ्टीलाई हेरेर। अनि मैले त्यो टाइममा उहाँहरूबाट बिबिजीको रेसिङ सुट किनेको थिएँ, जुन चाहिँ काउ हाइटको थियो, if I am true.
कावाइड।
अनि मेरै साइजको थियो रेसिङ सुट पनि आउने, मैले राम्रो रेसिङ सुट पाइरहेको थिएन, बनाउनु दिनुपर्ने थियो कुनै ठाउँमा चाहिँ। इभन अहिले पनि त्यो प्रब्लम छ कि रामदाई, रेसिङ सुट नै किन्नु पऱ्यो भने पनि कति प्रब्लम छ, कस्टै कति महँगो छ भन्ने बित्तिकै पाउँदैन आफ्नो साइजको।
पाउनु।
अनि राम्रो राम्रो पाए पनि टाइममा नपाउने क्या दादा। यही कारणले हुँदाखेरि चाहिँ मैले रामदाईकोबाट रेसिङ सुट लिएँ। दाइले यति धेरै मलाई त्यतिखेर एसिस्ट गर्नुभयो। मेरो सुट कति एक हप्ताभित्र आयो होला है। रेस थियो मेरो सायद त्यस्तै कति थियो, 10 दिनमा रेस थियो, 7 दिनमा दाइले मलाई सुट ल्याइदिनु भएको कि जस मैले त्यो सुट लगाएर एक दुईचोटि प्र्याक्टिस गरेर रेस पनि खेल्न पाएँ। अनि अनफर्चुनेटली मेरो रेसमा पनि एउटा क्र्यास चाहिँ भयो। त्यो क्र्यास हुनुको कारण चाहिँ के छ भन्दाखेरि मेन चाहिँ एउटा मेरो टायर प्रेसर मैले चेक गरिनँ त्यति बेला। एक दिन अगाडि जुन टायर प्रेसर चेक गरेको थिएँ त्यसमै खेलेको थिएँ कि, अनि मलाई थाहा भएन त्यो खेल्नु अगाडि पनि टायर प्रेसर चेक गर्नुपर्ने रहेछ। अब रेसको रसै यहाँ भनेर हुन्न, त्यति बेला त्यो रसै छुट्टै हुने रहेछ कि
पऱ्यो।
त्यहाँ त भ्याइ नभए हुन्छ नि।
माइन्डको, भ्याइ नभ्याइ हुने रहेछ। अनि त्यतिखेर क्र्यासमा म सायद त्यो क्र्यासले गर्दा म एक हप्ता जति चाहिँ म बेड रेस्टै भयो होइन। मेरो खुट्टामा त्यसपछि हामी बिएनबी हस्पिटल गएको थियौँ, एक्सरे गऱ्यो, खुट्टा त सुन्नेर हात्ती जत्रो भएको थियो नि। अनि एक्सरे गरेर हेर्दाखेरि फ्र्याक्चर चाहिँ छैन। डक्टरले के भन्नुहुन्छ भन्दाखेरि बस्नु, तपाईँको यो के साइन्ड्रोम भन्ने हुन्छ कि, अनि तपाईँको यो 3 सेन्टिमिटर जति भइसकेको छ, भोलिसम्म यति भयो भने त अपरेसन गरेर त्यो मासु फाल्नुपर्छ जस्तो कुरा गर्नुभयो। केटाहरू के भन्छ अब, तेरो हड्डी भाँचेको छैन, नबस, हिँड जाम, केही भयो भने फेरि आउँला भन्यो कि। त्यो कुरा ठिक लाग्यो कि मलाई। एक्सरेको सबै पैसा सैसा बिल सिल क्लियर गरेर गयो हस्पिटल। अब त्यो सुट नलगाइकन मैले अब त्यो प्रोटेपरको या कोमिनीको प्याड लाएर बुटको भरमा मात्रै गरेको भए भाँचिँदैन दादा, स्टिल लगाउनु पर्थ्यो, कस्तो क्र्यास भएको थियो।
भाँचिसक्थ्यो।
एउटा सुटको फाइदा त्यो भयो। र म बिग thanks to हाम्रो उहाँ हाम्रो सेन दाईलाई त्यतिखेर सुट कम्पलसरी नै गरिदिनु भयो, सो that कति क्र्यासेस पनि भयो, बच्यो मान्छेहरू होइन। त्यो सुट कम्पलसरी छैन भनेको भए पनि त हाम्रो एउटा माइन्डसेटमा त यहाँ किन किन्नु, किन यत्रो खर्च गर्नु भन्ने पनि हुन्थ्यो नि त नि।
हो नि, हो नि, हो नि।
जस गेमको एउटा रुल पनि टाइट हुनुपर्छ, त्यसै मान्छे पनि प्रोटेक्ट हुँदो रहेछ, आफ्नो सेफ्टी गियर्सलाई पनि दिनुपर्ने रहेछ। यसरी नै इन्ट्रोड्युस भएको हो मेरो लाइफमा चाहिँ रेस डाइनामिक्स बिबिजीको प्रडक्ट्सहरू स्टिल पनि लगाइरहेको छु। सो तपाईँले यो बिजनेस गर्दा गर्दै थोरै म बिजनेसको कुरा जोड्न चाहन्छु, कसरी इन्सपायर्ड हुनुभयो? म चाहिँ रेस डाइनामिक्सको एउटा पेजबाट स्टोर खोल्छु, त्यसमा म बिबिजीको प्रडक्टहरू मात्रै बेच्छु भनेर त्यो इन्सपिरेसन चाहिँ कसरी आयो तपाईँमा?
यस्तो छ, यो पसल खोल्नुभन्दा अगाडि पनि सानो बिजनेस चाहिँ ट्राई गरेँ है। साथीको एउटा के अरे भनिमण्डलमा रिकन्डिसन थियो, सेती देवी अटो भन्ने। अनि त्यसको एक तल्ला माथि चाहिँ हामीले आफै एउटा स्टोर राखेर हेलमेटहरू चाहिँ अब त्यही मार्केटबाट उठाएर त्यहीँ बेच्न त सकिन्न नि त एक हिसाबमा चाहिँ।
रुम थियो,
किन भन्दाखेरि जस्तै तिमीले मलाई 1500मा हेलमेट दियौ अरे, अब मैले त्यो हेलमेटमा केही न केही त अब तिमीसँग आएर लिएर जानुपर्छ, त्यहाँ कस्ट छ मेरो, मेरो रेन्ट छुट्टै परिरहेछ होइन त। अब त्यसमा मैले 1800देखि 2000मा त बेच्नु पऱ्यो।
पर्यो।
अब त्यो हेलमेट अनि मैले जस्तै सेल गर्छु 2000 रेट राखेँ भने यो त उत्सवको गाह्रो छमा चाहिँ 1500मा पाइरहेछ, यहाँ चाहिँ म 2000 किन तिर्ने भनेर मान्छेहरू चाहिँ अब त्यहाँ अब कम्पिटिसन त्यस्तै छ मार्केट।
हो, कम्पिटिसनको मार्केट छ,
अनि मान्छेहरूले चाहिँ
कम्पिटिसन भयो, अनि एउटा सामानले गर्दाखेरि रेपुटेसन चाहिँ जाने भयो क्या 100-200को लागि होइन।
जाने भयो त्यो। त्यसैले तपाईँले बाइकिङ ब्रदरहुडलाई चाहिँ आफैले एउटा मोनोपोली बेसमा आफै नै एउटा नेपालको एउटा डिस्ट्रिब्युटर
आफै एउटा डिलर भएर कसैले नबेचे सामान ल्याउने बरु आफै बेच्ने भन्ने चाहिँ एउटा कन्सेप्ट राखेर
भएर मेक सेन्स, लजिक चाहिँ छ यो कुरामा।
त्यही गरेको। अनि हामी वान एन्ड ओन्ली डिलर हो।
सो ब्याक हेर्दाखेरि रेस डाइनामिक्सको जुन सुरु गर्नुभयो, अहिले त धेरै नै थाहा भइसक्यो रेसर्सहरूलाई, बाइकर्सहरूलाई रेस डाइनामिक्स भनेर होइन। बट स्टिल पनि च्यालेन्जेस त सधैँ हुन्छ नि लाइफमा।
छ।
अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ मेन च्यालेन्ज चाहिँ के फेस गरिराख्नु भएको छ?
अहिले पनि स्टिल च्यालेन्ज चाहिँ के छ भने मान्छेहरू चाहिँ लाइक सस्तो नै खोज्ने, सेफ्टी नै नहेर्ने, ज्याकेट छ छ भन्ने तर सस्तो नै खोज्ने, ज्याकेट चाहिँ लाउनै पऱ्यो तर सस्तो लाउनु पऱ्यो, लेभल 1 पनि प्याडिङ नभएको ज्याकेट लाएर हिँड्दा हुन्छ। अनि जस्तै हामीले लेभल 2 सी सर्टिफाइड भनेको त सर्टिफाइड इन्जिनियरिङबाट चाहिँ सर्टिफाइड भएको हो, इन्जिनियरबाट।
अब जस्तै कि लेभल 1 लेभल 2 भनिन्छ नि, यसलाई थोरै बुझाइदिनु न। What do you mean by level 1 level 2?
Level 1मा चाहिँ कस्तो खालको प्याडिङ हुन्छ भने त्यो चाहिँ एकदम सफ्ट, सानो स्पिडको लागि मात्रै त्यो सुइटेबल हुन्छ क्या होइन।
फर्म टाइपको।
अब जस्तै अब लेभल 2 चाहिँ जस्तै ट्र्याकको लागि कति हो भने अब लगभग 100देखि 120 स्पिडसम्म चाहिँ धान्ने खालको एक हिसाबमा चाहिँ प्रोटेक्सन
प्रोटेक्सन चाहिँ त्यति गर्छ।
ओके।
त्यतिसम्म चाहिँ ढुक्कले प्रोटेक्सन गर्छ।
घिसेर गयो भने नि त्यो खिँदैन भनौँ न त्यतिसम्म।
जस्तै त्यो प्रोटेक्सनको लेभल 2को हामीले आर्मर लगाएको छ होइन, लडेर घिस्टिँदै गयो। अब 100को स्पिडमा लड्नु र 50को स्पिडमा लड्नु त फरक पर्छ। 100को स्पिडमा त अलिक घिसार्दै लान्छ। डाइरेक्ट तिमी के लाग्छ छैन, हात मात्रै घिस्ट्यो भने त तिम्रो भित्रको हड्डी देखिसक्यो।
हो हो नि,
अब त्यो तिमी ज्याकेट लाछौ, घिसिँदै गयो ज्याकेटको बाहिरको च्यात्तिन्छ, अनि भित्रको त्यो आर्मरमा गएर पुग्छ हो।
च्यातिने हो हजुर, पुग्छ हो।
आर्मरमा गएर पुगेपछि आर्मरले चाहिँ त्यो घोटेर आफ्नो चाहिँ लिइदिन्छ क्या, आफ्नो बडी चाहिँ त्यहाँबाट सेफ हुने हो कि।
वा, फिजिक्स चाहिँ छ है त्यसमा। हो
अब किन बनाउने त न त ज्याकेट वर्ल्ड वाइडमै तिम्रो ज्याकेटमा सेफ्टी चाहिने भनेको तिम्रो यता के भन्छ यसलाई,
हो नि त।
चेस्टमा आर
नि होइन एल्बोमा भयो, सोल्डरमा भयो, चेस्टमा अनि ब्याकबोनमा।
अनि एल्बो। ओके,
त्यही अनुसार नै बनाएको चिजहरू हो।
सो सेफ्टीलाई चाहिँ इन कन्क्लुजन बुझ्दाखेरि चाहिँ सुरुमा पैसा भन्दा पनि आफ्नो सेफ्टीलाई चाहिँ, आफ्नो हेल्थलाई, आफ्नो बडीलाई प्रोटेक्ट गरौँ। सस्तो हेर्नुभन्दा पनि आफ्नो बडीलाई कसरी प्रोटेक्ट हुन्छ त्यो बुझौँ।
हो,
अब यसरी भन्दा पनि म कहिलेकाहीँ भिडियोज हेर्छु कि कतिले भन्छ नि त हामी जस्तै ए आफ्नो सेफ्टीलाई भन्दा यहाँ हेरौँ, तर म अब किन्न गएँ भने कुनै ठाउँमा मलाई थाहा हुन्न कि त्यो नलेजै हुँदैन मलाई, त्यहाँ कुन कम्पाउन्ड युज भएको छ, कुन मेटेरियल युज भएको छ, कसरी हामीले चाहिँ एउटा सिम्पल वेमा भनिदिनु न, केही सामान ल म आफ्नो बडीको लागि राम्रै चिज किन्छु, तर कुन कस्तो सामान चाहिँ किन्ने?
हो नि, हो नि। तिम्रो त्यो सामानमा ट्यागै हुनुपर्छ क्या, त्यो ज्याकेटमा एउटा ट्यागै हुन्छ क्या, लेभल 2 सेफ्टी CE certified भनेर त्यस्तो ट्यागहरू हुन्छ क्या सबै सामानमा।
यो सेफ्टी छ है भनेर पहिले।
ट्याग हेरेर किन्नु पऱ्यो।
तर ट्यागकै कुरामा कुनै सामान त सस्तो पनि हुन्छ, त्यसमा पनि ट्याग आउँछ, त्यो कुरालाई चाहिँ कसरी कन्सिडर गर्ने?
होइन, सस्तो सामानमा त्यस्तो सर्टिफाइड ट्याग आउँदै आउँदैन मेरो विचारमा चाहिँ, आउँदैन।
I mean हेलमेटको कुरामा अहिले त तपाईँको 1500को हेलमेटमा पनि त डिओटी सर्टिफाइडहरू दिइरहेको छ, तर हामी कसरी आफूलाई चाहिँ कन्भिन्स गर्ने यो 1500को हेलमेटले मलाई प्रोटेक्ट गर्छ भनेर?
अब त्यो अब हेलमेट पनि टन्नै थरी सर्टिफाइड हुन्छ होइन। डट भनेको चाहिँ मिनिमम एउटा सर्टिफिकेसन मात्रै होला क्या।
सो हामीले सर्टिफिकेसनको लेभलहरू पनि आफैले थ्योरिटिकली एनालाइज गर्नु पऱ्यो, त्यसपछि बल्ल आफू नै प्रिपेयर भएर जानु पऱ्यो।
लेभलहरू आफूले जान्नै पऱ्यो हो नि, आफ्नो टाउको हो। किनकि हस्पिटलको बिलभन्दा राइडिङ गियर धेरै सस्तो हुन्छ क्या जहिले पनि होइन।
सस्तो हुन्छ, मेक सेन्स हो एकदम।
तिमी अब फ्यासनको लागि चाहिँ लाउने होइन कि यो, आफ्नो जिउ बचाउन लाउने हो नि त, कसैले देखाउन लाउने होइन कि, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
अघि तिमीले भनेको थियौ नि त्यो नि प्याड लगाएको भए स्टिल हाल्नु पर्थ्यो भने, स्टिल हाल्न त 1-1.5 लाख त गयो नर्मलमा।
1-1.5 लाख त पैसा त मेरो लागि म्याटर भएन, जुन त्यो एक वर्ष म बेड रेस्ट गर्नु पर्थ्यो
होइन होइन, मैले भनेको थिएँ होइन, त्यो स्टिलको पैसा भन्दा नि त यतिकै त आउँदैन, त्यसमा नि 1-1.5 लाख त नर्मल पनि त्यो सामानको मात्रै पर्छ नि त।
आउँदैन, पर्छ
तर त्यो
प्लस तिम्रो खुट्टा नि गयो,
गयो।
हिसाबको तिम्रो त सबै सेफ्टी आइसक्यो नि, 1.5 लाखमा त तिम्रो हेलमेट पनि आइसक्यो, पन्जा पनि
त्यो हड्डी त स्टिल हालेर नहालेर त फरक पर्छ।
रेसिङको गियर्स पनि छ,
आइसक्यो, बडी आर्मर भनौँ न सबै आइसक्यो, प्यान्ट छ, बुट छ होइन।
ज्याकेट छ, राइडिङ प्यान्ट छ, बुट छ। सो यसको लागि चाहिँ म पनि पर्सनल्ली बिबिजीको ठुलो फ्यान हो, because of हाम्रो twins riders and specially Ram दाई, he is the owner of हाम्रो रेस डाइनामिक्स नेपाल होइन।
Thank you.
सो त्यहाँ चाहिँ दाइहरूले चाहिँ इभन मैले यो प्रमोट गरेँ होइन है, अनेस्टली म आफै नै युज गर्छु क्या दादा। र हाम्रो पहिलो गिफ्ट रहेको छ गमला घरबाट। गमला घर भन्ने बित्तिकै तपाईँहरूलाई के आउँछ सुरुमा?
गमला घर भन्नु हरियाली, इन्भाइरोमेन्ट, एउटा ग्रिनरी,
हरियाली हो, इन्भाइरोमेन्ट, ग्रिनेरी। घरमा त हरियाली चाहिन्छ नि। प्लान्टेसनको दुईवटा काम हुन्छ जस्तो लाग्छ कि, एउटा त राम्रो अक्सिजन दिन्छ हामीलाई होइन, अनि अर्को भनेको डेकोरेसनमा पनि धेरै हेल्प गर्छ।
अक्सिजन दिन्छ।
यहाँ हाम्रो जुन पनि देखिराख्नु भएको छ, this all are from गमला घर। र तपाईँहरूको लागि पनि सबै नेचुरल, एकदम natural, pure organic.
नेचुरल हो सबै। हो,
So यसरी नै हाम्रो गमला घरबाट हाम्रो ट्विन्स राइडर, ट्विन्स ब्रदर्सहरूको लागि गिफ्ट आएको छ। सो म हाम्रो टिमलाई त्यो गिफ्ट बाँडिदिनु भनेर please.
Thank you so much.
धन्यवाद।
सो यो हाम्रो गमला घर प्लान्टको नाम चाहिँ थाहा भएन, बट एज अ गिफ्ट आफ्नो रुममा सजाइराख्नु होला प्लिज।
के प्लान्ट हो यो? प्लान्ट मन परे मैले लिँदै हुन्छ अहिले।
गमला घर मामाले पनि ल्याइदिनु, त्यो ल्याइदिनु है, त्यो ल्याउनु ल।
बच्चा यो अर्को
र अर्को हाम्रो मिस्टर लक्ष्मण विक्रम थापाको लागि पनि गमला घरबाट गिफ्ट आएको छ। सो हजुरको घरमा एउटा डेकोरेसनको काम त गर्ने नि भयो र अक्सिजन पनि दिन्छ मजाले।
यसरी बोकेर बस्छु है। यो त म पसलमा राख्छु, पसलमा राख्छु ल।
Thank you so much.
Thank you so much गमला घर है।
गमला घरलाई ट्याग पनि गरिदिनु होला।
सोचेर सम्झेर हरियाली बनाउनलाई लाग्नु भएको छ, धेरै माथि पुग्नुहुन्छ।
हजुर, गमला घरलाई इन्स्टाग्राममा पनि ट्याग गरिदिनु होला।
स्योर स्योर।
र भोलिको दिन घरको डेकोरेसनहरू केही चाहिएको छ, गर्न छ भने गमला घरलाई सम्झिदिनु होला है। तपाईँलाई कस्तो लाग्यो गमला घरको प्रडक्ट?
दामी लाग्यो। यो हेर्दै कस्तो प्रिमियम गमला क्या, गमला भनेर त माटोको देखिरह नि त, रातो वाला।
प्लास्टिक र माटो होइन।
यति मात्रै होइन, तपाईँहरूको लागि एज अ बाइकिङ ब्याकग्राउन्डबाट आउनुहुन्छ, रेसिङ ब्याकग्राउन्डबाट आउनुहुन्छ, बाटोमा हिँड्दाखेरि कति हामीलाई कल उठाउने समस्याहरू हुन्छ, म्युजिकहरू पनि सुन्न कल उठाउने समस्या हुन्छ, हामी कल उठाउनको लागि बाइक रोक्नुपर्छ, कल उठाउन पन्जा खोल्न झ्याउ भयो होइन।
पन्जा खोल्न वाक्क लाग्छ।
र यसरी
तिमीहरूको त नर्मल हो, मेरो त स्टार्ट अफ गर्नुपर्छ, अनि स्टार्ट गरेपछि फेरि किक हान्नुपर्छ।
यही प्रब्लमलाई सल्भ गरेर तपाईँहरूलाई टिएनएस मोटर नेपालबाट ब्लुटुथ इन्टरकम आएको छ। हाम्रो मामा सदैव गिरीलाई ल्याइदिनु हुन म भन्छु।
दामी छ। नमस्ते मामा।
नमस्ते, ल welcome sir.
Thank you so much मामा।
Thank you.
तपाईँहरूलाई ब्लुटुथ इन्टरकम मात्रै होइन, Hand slip पनि रहेको छ।
And thank you so much TNS.
गर्मी महिनाको लागि ह्यान्ड स्लिप पनि रहेको छ।
हो
हजुर, सो एक्चुली
अब मेरो हात डढ्दैन होला है।
तेरो भन्दा पनि मेरो कालो होला है, कसको कालो छ कमेन्ट गरिदिनु होला।
डढिसक्यो पहिले।
सो यो चाहिँ टिएनएस मोटर नेपालबाट ब्लुटुथ इन्टरकम भयो। तपाईँहरूलाई अब कल उठाउन नउठाउन, इभन तपाईँहरूले गीत सुन्दै पनि जान सक्नुहुन्छ।
दुईजना कनेक्ट हुन्छ, यो र म कनेक्ट गर्न पनि मिल्छ यसमा।
त्यो चाहिँ हजुरको अगाडि देखिराख्नु भएको जुन इन्टरकम छ त्यो चाहिँ तपाईँहरूले 5 to 6 people connect गर्न मिल्छ। यसको युज चाहिँ ब्लुटुथ इन्टरकम भने चाहिँ
जस्तै यसमा अब मेसेन्जरमा कल गरेँ, यसले उठायो, एउटा माइक योसँग हुन्छ, एउटा मसँग हुन्छ, क्यामेरा एउटा छ, एउटा गोप्रो छ, ल गर्नु पऱ्यो दुईजनालाई, मिल्यो होइन?
हजुर पऱ्यो, मिल्यो, किन नमिल्ने।
ल ल we are back motherfuckers.
Even Bluetooth intercom मात्रै होइन, भोलिको दिन तपाईँहरूलाई टिएनएस मोटर नेपालबाट इन्टरकमै किन्न छ भने, हेलमेट्सहरू लिन छ भने बोल्सको, अब टिएनएस मोटर नेपाल चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ जस्तो कि रेस डाइनामिक्स नै छ हजुरको। हजुरलाई अब बाइकको सामानहरू किन्न छ, होलसेलमा ल्याएर प्रफिट राखेर बेच्न छ भने चाहिँ टिएनएस मोटर नेपाल चाहिँ तपाईँहरूसँग हुनुहुन्छ। त्यहाँ चाहिँ बाइकको होलसेलको हेलमेट, ग्लोभ्स, बाइकको एक्सेसोरिजहरू सबै पाउँछ क्या, A to Z कुराहरू।
देखिरहेको थिएँ मैले हेलमेट पनि कस्तो सस्तोमा दामी दामी हेलमेट।
दामी दामी। अब यो त बिजनेसको लागि हो, सबै हेलमेट टिएनएस मोटर नेपालबाट।
त्यो हेलमेटहरू त्यहीँबाट हो?
यो एउटा पनि नयाँ आएको होइन त,
उहाँले तिनवटा हेलमेटको डिस्ट्रिब्युट गरिदिनुहुन्छ। एउटा भयो बोल्सको, एउटा सोमन, एउटा टाइगर,
मेन चाहिँ टाइगर हो चाहिँ नेपालको
बुट हो।
अनि हजुर
टाइगरको मेन नै हो नेपालको।
टाइगरको बुट्सहरू पनि उहाँले गर्नुहुन्छ। इभन सुजुकी भिस्ट्रम चलाउँदै हुनुहुन्छ, एडभेन्चर बाइक्सहरूको पार्ट्सहरू पनि छ टिएनएस मोटर नेपालमा। तर इन्डिभिजुअल गएर किन्न पाएन, कसरी पाउनु भयो भने चाहिँ बिजनेस गर्न मन छ, तपाईँको बाइकको बिजनेस छ, कतिजनाको त कति छ नि बाइकको बिजनेस, उहाँहरूलाई होलसेलमा सामान चाहिएको छ भने चाहिँ टिएनएस मोटर नेपाललाई सिधै कनेक्ट गर्न सक्नुहुन्छ।
पाएन ओके, बेस्ट प्लेटफर्म है,
Thank you so much for the gift.
Best platform.
सजिलो हुन्छ किनकि मैले पनि कति सामान चाहिँ यहीँ ल्याएर बेचिरहेको छु।
अब यो सामानहरू चाहिँ हाम्रो पसलमा नै आउँछ है।
हजुरलाई बिजनेस गर्नको लागि 10 लाख चाहिएन कि, तपाईँहरूले इभन 30,000 20,000बाट त्यहाँबाट सानो पैसाबाट अनलाइन बिजनेस पनि त्यहाँबाट सामान उठाएर गर्न सक्नुहुन्छ।
चाहियो सानो पैसामा नै बिजनेस सुरु गर्न सकियो। हो नि, Obviously nice nice.
So यसरी
यो हाम्रो गमला घर चाहिँ कहाँ छ?
यो गमला घर चाहिँ कहाँ छ अरे मामा?
जङ्गल युएन पार्क
कुपन्डोल ठ्याक्कै त्यो युएन पार्कको पछाडिपट्टि हो।
सो हजुर, गमला घर चाहिँ युएन पार्कको पछाडि छ कुपन्डोलमा।
ललितपुर।
तपाईँले आफ्नो घरको डेकोरेसन प्लान्टेसनको लागि चाहिएको छ भने चाहिँ प्लिज do follow गमला घर, उहाँहरूलाई ट्याग पनि गरिदिनु, अरूलाई पनि सजेस्ट गरिदिनु होला।
हो नि, यस्तो दामी त 2-3 करोडको घरमा एउटा प्लान्ट हुँदैन, एउटा हाल्नु पऱ्यो तपाईँले, होइन?
हजुर, so at last but not the least, हजुरलाई कस्तो लाग्यो आजको सो? लास्ट मेसेज के दिन चाहनुहुन्छ हाम्रो भ्युअर्सहरूलाई?
म एउटा भाइलाई क्वेसन सोध्न चाहन्छु।
Sure,
तिमीले सबैको फोटो राखे, तिम्रो फोटो किन नराखे?
because I am the host of the show right now.
मिल्दैन त्यस्तो। तिमी उसलाई
उसलाई
Okay,
one word, उसलाई one word जोडिया।
one word from Ramdai.
जडेको।
Makes sense, makes sense. So yes, any last message for viewers?
भ्युवर्सलाई चाहिँ राइड सेफ भन्न चाहन्छु, ride with proper riding gear, if you are any confusion Race Dynamic is there, होइन?
हजुर।
मेन भनेको आफ्नो ज्यान चाहिँ एकदम माया गर्नुपर्छ जस्तो लाग्छ। बाइक लाखको भए पनि, 10 लाखको भए पनि, करोडको भए पनि राइडिङ गियर चाहिँ त्यही नै लाउने हो जिउमा। सो आफ्नो राइडिङ गियरमा चाहिँ प्रपर इन्भेस्ट गरेर आफ्नो ज्यान चाहिँ बचाउनु होला भन्न चाहन्छु। अनि thank you so much for hosting us, होइन?
Hosting us.
उत्सवले गर्दा दाजुभाइ, अब यो पार्ट त कसैले मेरो बाबाले देखाएको थिएन यस्तो वाला पार्ट, यो चाहिँ हामीले जस्ट
हजुर, I'm sorry uncle and auntie है, हजुरलाई चाहिँ personally, but it's a part of the social media platform, it's not a
दुनियाँलाई देखाइदियो भाइले, भाइले दुनियाँलाई देखाइदियो होइन।
तर Even मेरो हजुरबाले के भन्नु त आर्मीमा जागिर खान जा भन्नुहुन्थ्यो।
life.
अनि एक हिसाबमा चाहिँ बुवा चाहिँ कस्तो त्यो ऊ चाहिँ रक्सी नखाने, बुवा चाहिँ।
उहाँ चाहिँ रक्सी नखाने?
उहाँ चाहिँ।
भन्नु न, फेरि भन्नु न त्यो पार्ट।
उहाँ चाहिँ रक्सी नखाने होइन।
हजुर।
अनि के भन्नुहुन्थ्यो, त अब अफिसर भएपछि त माथि माथि लेभलसँग बसेर चाहिँ चेस गर्नैपर्छ, चेस गरेर खानैपर्छ अब त।
अफिसर
मेक सेन्स है यो कुरामा।
बुवाले चाहिँ अब त्यसो भन्नुहुन्थ्यो क्या।
एकदम एकदम एकदम।
अनि त अब अफिसर भइहालिस् भने त्यहाँ गएर चेस गरेर खानैपर्छ, आफूभन्दा ठुलो मान्छेले चेस गर्दैछ भने
रिलेसन बढ्छ भन्नुहुन्थ्यो कि।
यतिको अब उनीहरूले उसले बियर दिएर मैले कोक चेस गर्न मिल्दैन अरे क्या, त्यो एज अ अनरेस्पेक्ट गरे जस्तो हुन्छ अरे।
मिल्दैन। हजुर हजुर।
हजुरबाले सिकाएको कुरा हो। सो यो खानु ठिकै होला, तर खाएर यसको ड्रिङ्क एन्ड ड्राइभ गर्नु चाहिँ एकदम नराम्रो हो।
चलाउनु भएन
What about drink and ride?
Drink and ride पनि एकदम नराम्रो हो।
कहिलेकाहीँ।
पोखरामा हामीले गराएको थियौँ ड्रिङ्क एन्ड राइड।
पोखरामा
पोखरामा हाम्रो जो।
अनि भाइ तिमी मापसेमा परेछ भन्छ, विदेशी क्याप किन लाउने, हामी नेपालमा पाल्पामा बन्छ ढाका टोपी ढ्याक्क होइन, टक्क ल्याएर ढाका टोपी लाउने हिँड्ने, शानमा हिँड्ने हो के त्यो।
हजुर, किन लगाउने विदेशी क्याप? हो,
अरूलाई के भन्छ,
ल भोलिदेखि म पनि ल
deal.
सबजना डिलै मलाई देख्नु भने मलाई
बिहे नेपाली
So thank you.
देख्दाखेरि ढाका टोपी छैन भने चाहिँ मलाई इट्टाले हान्ने नि हुन्छ, के हुँदैन त्यही भएर।
So yes, end of the show है।
यो इटाले हान्यो मारिदिन्छु।
एकदम हजुर, एकदमै खुसी लाग्यो राम दाई, लक्ष्मण दाई, the twins यहाँ आइदिनु भयो। उहाँहरूको युट्युब च्यानल छ।
The tipsy twins.
Tips फ्रेस
यस, अघि आउनुभएको फ्रेस ट्विन्स हुनुहुन्थ्यो, अहिले चाहिँ टिप्सी ट्विन्स हुनुभएको छ। धेरै कुरा भयो, रमाइलो भयो, भिडियो पनि लामो भयो होला। र हाम्रो यो जिटिभी नेपालको च्यानललाई पनि सब्सक्राइब गरिदिनु है, सेयर गरिदिनु आफ्नो साथीहरूमा। र यसको हाइलाइट्सहरू त रमाइलो रमाइलो पार्ट त मेरोमा तपाईँहरूले देखि नै हाल्नुभयो होला। सो आजको लागि यति भन्दै thank you so much the Twins Riders. मेरो फर्स्ट सोमा राम दाई र लक्ष्मण दाईले
नरिवलको प्याक हान्यो नरिवल।
आइदिनु भयो, यो भूमिका निभाइदिनु भयो। Thank you so much. यो सधैँ पनि यादगार हुनेछ मेरो सोमा। सो तपाईँहरूलाई केही कुरा गुनासो छ, कसरी गर्नु छ भने कमेन्ट गरिदिनु होला। एन्ड आजको लागि यति भन्दै म अर्को सोमा फेरि आउनेछु, अझै अपग्रेडेड भर्जनमा आउनेछु, अझ रिलोडेड भर्जनमा आउनेछु। So it's me Utsav, the show Utsav Reloaded. I'll be back with stronger version again. त्यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। Thank you so much Twins Rider Vlogs. Thank you so much Ram दाई।
नमस्ते।
नमस्ते, सब फलोस् फुलोस् है तिम्रो। ल
Thank you दाई। ल कट अफ।